तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। विशेष गरी हामीले 2014 सालदेखि पार गरी 51वटा सूचक पार गरी हामीले धरान उपमहानगरपालिका 16 गर्न गइरहेका छौँ र यस वडाको जनसङ्ख्या 2000 अनुसार पुरुष 2144 र महिला 2468 गरी जम्मा 4612 जना। र बालबालिकाको वडाको बालबालिकाको सङ्ख्या 2080मा गरेको घरधुरी सर्वे अनुसार बालक 440 र बालिका 317 गरी जम्मा 873 जना। र यस वडामा रहेको घरधुरी सङ्ख्या 1269 र पुनः यस 16 बालमैत्री वडा घोषणा समारोहमा पाल्नुभएका सम्पूर्णमा स्वागतम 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 भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद।
वडा सदस्य शमशेर बर्देवाज्यू, उहाँले प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन गरेर यो कार्यक्रम समुद्घाटन गर्नुभएको छ। उहाँहरूको तालीको गर्गनाहट बजाइदिनुको लागि सम्पूर्ण महानुभावहरूलाई म हार्दिक अनुरोध गर्छु। तालीको गर्गनाहटले स्वागत गर्नुको लागि म हार्दिक अनुरोध।
धन्यवाद सञ्चालक राम पौडेलज्यू। धरान उपमहानगरपालिका वाडा नम्बर 10 को बाल मैत्री वडा घोषणा समारोहका प्रमुख अतिथि कोशी प्रदेशका माननीय श्री यशोदा कायस्थज्यू, धरान उपमहानगरपालिकाका आजका विशिष्ट अतिथि श्री हर्कराज साम्बाङज्यू, विशेष अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख श्री आयेन्द्र विक्रम बेगाज्यू, धरान उपमहानगरपालिकाका प्रशासन अधिकृत श्री गणेश प्रसाद खतिवडाज्यू र यस वाडाका बालमैत्री घोषणामा पाल्नुभएका 1 नम्बरदेखि 20 नम्बर वाडाका वाडाध्यक्षज्यूहरू, नगर बाल सञ्जालका अध्यक्षज्यू, नगर स्तरका राजनीतिक दलका अध्यक्षज्यूहरू, नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्षज्यूहरू, बाल मन्त्री स्थानीय शासन वडा समितिका पदाधिकारीज्यूहरू, बाल संरक्षण समितिका पदाधिकारीज्यूहरू, विद्यालयका सबै प्रअज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि तथा पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र मञ्चमा आसीन अतिथिज्यूहरू र सम्पूर्ण वडा नम्बर 10 का आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भाना भान्जाहरू, भतिज भतिजनीहरूलाई सम्पूर्णमा म विवेक राई धरान उपमहानगरपालिका वडा नम्बर 10 को तर्फबाट हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। नमस्कार। त्यसै गरी आज यस सभामा हामीले हाम्रो बालमैत्री घोषणालाई तयार पारिएका 51वटा सूचक पुरा गरेका छौँ। त्यसको हामीले प्रतिवेदन हाम्रा अतिथिज्यूहरूलाई हात हातमा प्रदान गरिसकेका छौँ। त्यो अनुमति पढ्नको निम्ति म हजुरहरू समक्ष अनुमति लिन चाहन्छु। त्यो भव्य सभाको बिचमा हुन गइरहेको बालमैत्री वडा घोषणा समारोहमा यस वडाको तर्फबाट संक्षिप्तमा प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। धरान उपमहानगरपालिका सुनसरी जिल्लाको उत्तर खण्डमा अवस्थित छ भने धरान 10 नम्बर वडा उपमहानगरपालिकाको मध्य भागमा अवस्थित छ। धरान उपमहानगरपालिकाको कुल क्षेत्रफल 192.62 वर्ग किमी रहेको छ भने यो वडाको कुल क्षेत्रफल 0.22 वर्ग किलोमिटर किमी मात्र रहेको छ। यो वडाले नगरको कुल क्षेत्रफलको 0.11% मात्र क्षेत्रफल ओगटेको छ। त्यस्तै 2078 सालको जनगणनाको नतिजा अनुसार यस वडामा 1269 घरधुरी रहेका छन्।
यस वडाको जम्मा जनसङ्ख्या 4612 रहेको छ, जसमध्ये महिला 2468 र पुरुष 2144 जना रहेका छन्। यस वडाबाट 2080 सालमा गरिएको घरधुरी सर्वे अनुसार यस वडामा 18 वर्षभन्दा कम उमेरको बालबालिकाको सङ्ख्या 837 रहेको छ। बालबालिकाहरूमध्ये पनि बालक 440 र बालिका 397 जना रहेका छन्। यस वडाको कुल जनसङ्ख्यामध्ये बालबालिकाको सङ्ख्या 18.14% हुन आउँछ। यो वडा क्षेत्रको हिसाबले मात्र नभएर जनसङ्ख्याको हिसाबले पनि साना वडाहरूमध्ये पर्दछ। सन् 1989 सालमा भएको संयुक्त राष्ट्र सङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई हाम्रो देशले सांसदले अनुमोदन गरे पश्चात बाल अधिकारलाई सवालहरूलाई संस्थागत विकासका तत्कालीन सङ्घीय मामिलामा तथा स्थानीय विकास मन्त्रालयद्वारा बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति एवं कार्यान्वयन कार्यविधि 2068 साल जारी गरेदेखि नै सोही रणनीति र कार्यविधि अनुसार यस वडा नम्बर 10 ले बालमैत्री स्थानीय शासन अवलम्बन गरी वडालाई बालमैत्री वडाको रूपमा स्थापित गर्न र पहिचान बनाउन सक्रिय रूपमा काम गर्दै आइरहेको थियो। नेपालको संविधान 2072 अनुसार राज्य पुनर्संरचना भएको र स्थानीय तहको निर्वाचन पश्चात सङ्घीय सरकारलाई जारी भएको स्थानीय सरकार सञ्चालन ऐन 2074मा वडाको काम कर्तव्यमा वडालाई बाल मैत्री बनाउने भनी व्यवस्था भएपछि धरानका धेरै वडाहरूले बालमैत्री अभियानलाई तीव्रता दिँदै बालमैत्री वडा घोषणा भए तापनि विभिन्न कारणले यो वडा नम्बर 10 बालमैत्री वडा घोषणा हुन सकिरहेको थिएन। पछिल्लो समयमा नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट बालमैत्री स्थानीय शासन कार्यान्वयन कार्यविधि 2078 जारी भएको र सो कार्यविधिमा 2087 सालभित्रमा सबै स्थानीय तहका बालमैत्री घोषणा गरिसक्ने लक्ष्य लिएकाले यस वडाले पनि बालमैत्रीका लागि तदारुकताका साथ काम गर्नुपर्ने अवस्था आयो र सोही अनुसार सबैको साथ सहयोग लिई बालमैत्री वडाका कामहरू अगाडि बढाइयो। त्यसको परिणाम स्वरूप आज यो भव्य समारोहको बीच प्रमुख अतिथि कोशी प्रदेशका माननीय श्री यशोदा कायस्थबाट धरान उपमहानगरपालिकाको 10 नम्बर वडा बालमैत्री घोषणा हुन गइरहेको छ। आजका बालबालिका नै भोलिको समाजको नेतृत्व गर्ने र समृद्ध समाज निर्माणका लागि कर्णधार भएको हुँदा बालबालिकाको अधिकार सुनिश्चित गर्दै वर्तमानमा साझेदार बनाई भविष्यका समक्ष नागरिक बनाउने महान उद्देश्यका साथ यस वडाले बालमैत्री स्थानीय शासनको अवधारणा र मार्गदर्शनलाई आत्मसात गर्दै बालबालिकाको क्षेत्रमा काम गरेको हो। यसको प्रथम नतिजाको रूपमा वडा नम्बर 10 लाई बालमैत्री वडा घोषणा गरिँदैछ। आज यो भव्य समारोहको बीचमा बालमैत्री वडा घोषणा भए तापनि बालमैत्री स्थानीय शासनलाई दिगो र संस्थागत बनाउन थप चुनौती हाम्रा सामु छँदैछन्। यस्ता चुनौतीहरूको सामना गर्न र भविष्यमा पनि बालबालिकाहरूको हक अधिकारको रक्षा गर्न साथै पालना गर्न हामी सधैँ अघि बढ्ने नै छौँ। बालमैत्री स्थानीय शासन अवलम्बन गरी बालमैत्री वडा घोषणा गर्ने सन्दर्भमा यस वडाले विशेष गरी बाल अधिकारका 5 क्षेत्र बाल बचाउ, बाल संरक्षण, बाल विकास, बाल सहभागिता र संस्थागत क्षेत्रका गरी 51वटा सूचकमा तोकिएको नतिजा प्राप्तिका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। बाल बालिकाको वस्तुगत विवरण तयार गरी प्रशासन बाल बालिकाको लागि आवधिक र वार्षिक लगानी योजना, बालबालिकाको स्थिति पत्र तयारी, बाल भेलाको माध्यमबाट बालबालिकाका योजनाहरू छनौट गर्ने, परिपाटीको विकास, सुरक्षित मातृत्व कार्यक्रम, बालबालिकामाथि हुने घरेलु हिंसा तथा बाल श्रम न्यूनीकरण र बाल विवाह न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि तथा अनुगमन, जन्मदर्ता अभियान, खानेपानीको गुणस्तरीय परीक्षण, वाडा बाल सञ्जाल गठन परिचालन, विद्यालयमा आधारित 3वटा बाल क्लबहरूको गठन र परिचालन, तिनीहरूको क्षमता विकास, बाल संरक्षण योजना तयारी र कार्यान्वयन, विद्यालय भर्ना अभियान सञ्चालन, विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग, बाल विकास केन्द्रहरूलाई सिकाई सामग्री वितरण, छात्रवृत्ति सहयोग, अभिभावक सचेतना कार्यक्रम, विषयगत निकायद्वारा अनुगमन मूल्याङ्कन लगायतका सम्पूर्ण सूचक बमोजिमका कार्यहरू सम्पन्न गरिएको छ। यस वडामा बालमैत्री स्थानीय शासन आरम्भ गर्नुभन्दा अगाडि सुरुवातमा 100% बच्चाहरू अस्पताल तथा प्रसुति केन्द्रमा जन्मदैनथे। 100% घरधुरीमा शौचालय थिएन। 5 वर्ष मुनिका सबै बालबालिकाको जन्मदर्ता थिएन। बाल संरचना योजना थिएन। बालबालिकाको क्षेत्रमा बजेट विनियोजन हुँदैन थियो। योजना छनौट प्रक्रियामा बालबालिकाहरूलाई सहभागिता गराइँदैन थियो। बालबालिकाको क्षमता विकासका लागि कुनै पनि कार्यक्रमहरू राखिँदैन थियो। यस्तो स्थितिमा रहेको यस वडा नम्बर 10 मा हाल बालबालिकाका लागि कुल पुँजीगत खर्चको न्यूनतम 15% बजेट अनिवार्य छुट्याउने गरिएको छ। हरेक साल बाल भेला गराई बालबालिकाका योजनाहरू छनौट गरिन्छ भने हरेक निर्णय प्रक्रियामा बालबालिकाको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। यस वडामा रहेका सामुदायिक 1 र संस्थागत 2वटा गरी 3वटा विद्यालयहरू बाल क्लब गठन गरी 3वटा विद्यालयको व्यवस्थापन समितिको बैठकमा बाल क्लबको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। त्यस्तै वडामा रहेको स्वास्थ्य व्यवस्थापन समितिमा बाल सञ्जालको प्रतिनिधित्व हुने व्यवस्था गरिएको छ। बाल क्लब तथा वडा बाल सञ्जालको नियमित बैठक बस्ने साथै तिनीहरूबाट विभिन्न कार्यक्रमहरूको आयोजना गरिने व्यवस्था गरिएकोले यस वडामा रहेको बालबालिकाको चौतर्फी विकासका सुरुवात भएको छ। यस वडामा अहिले बालबालिकाहरूको क्षमता प्रशंसनीय र रूपमा विकास भएको छ। बालमैत्री स्थानीय शासनका 51वटा सूचकमध्ये 50वटा सूचकमा 100% र बाँकी 1वटा सूचकमा 80% नतिजा प्राप्त गर्न हामी सफल भएका छौँ। यसबाट बालमैत्री स्थानीय शासनको संस्थागत विकास गर्न हामी सफल भएका छौँ भन्ने हामीलाई लागेको छ। बालमैत्री घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, यसको निरन्तरता कायम राख्न सक्नु ठुलो कुरा हो। यसलाई मध्यनजर गर्दै बालमैत्री स्थानीय शासनको दिगोपनका लागि यस वडाले बालबालिकाको लागि 3 वर्षीय आवधिक लगानी योजना बनाएको छ। आर्थिक वर्ष 2081-82 देखि सोही लगानी योजना अनुरूप बजेट विनियोजन गरिनेछ। बाल संरक्षणका लागि तयार गरिएको बाल संरक्षण योजना कार्यान्वयनमा ल्याइनेछ। बालमैत्री घोषणा पश्चात यसको निरन्तरता र दिगोपनका लागि बालमैत्री घोषणापछि दिगोपनका लागि आर्थिक वर्ष 2081-82 देखि 2085-86 सम्मको पञ्चवर्षीय रणनैतिक योजना तयार गरिएको छ। म यस बालमैत्री वडा घोषणाको अवसरमा उक्त रणनीतिलाई योजनाका अक्षरश कार्यान्वयन गर्ने र 100% पुरा नभएका सूचकलाई 100% नै नतिजा प्राप्तिका लागि 100% प्राप्त भएका नतिजालाई कायम राख्न निरन्तर लागि पर्ने प्रतिबद्धता समेत जाहेर गर्दछु। यसका साथै प्रत्येक दुई दुई वर्षमा बालबालिकाको तथ्याङ्क अत्यावधिक गरी बालबालिकाको स्थितिपत्र आवधिक गरिनेछ। आवश्यकता अनुसार केन्द्र, प्रदेश र नगरका सरकारवाला सङ्घ संस्था साथै नगर कार्यपालिकाको कार्यालयमा महाशाखाकाहरूसँग समन्वय गर्ने प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। यस 10 नम्बर वडालाई बालमैत्री वडा बनाउन वडा र नगरपालिका कार्यालय सँगसँगै यहाँका राजनीतिक दल, विद्यालयहरू, स्वास्थ्य संस्था, महिला स्वास्थ्य स्वयंसेविका, टोल विकास संस्था लगायत अन्य सरकारवालाहरूले बालमैत्री घोषणाका लागि मात्रै नभई बालबालिका समस्या नभएर भविष्यमा समस्या समाधानका लागि स्रोत हुन् भन्ने तथ्यलाई बुझी बालबालिकाको लागि यस वडाको सुन्दर भविष्य निर्माणका लागि एकबद्ध प्रतिबद्ध भएर काँधमा काँध मिलाउँदै सहयोग र साथ दिनुभएकोले नै आज यो वडा बालमैत्री घोषणा हुन सफल भएको छ। यस अवसरमा बालमैत्री स्थानीय शासनलाई स्थापित गर्दै संस्थागत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने राजनीतिक दल, विद्यालय, स्वास्थ्य संस्था, बालमैत्री समिति, बाल संरक्षण समिति लगायत सरकार सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र दिगोपनका लागि पनि थप सहयोग गर्नुहुनेछ भन्ने विषयमा म विश्वस्त छु। अन्तमा यस वडालाई बालमैत्रीको रूपमा पहिचान बचाउनको लागि हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुहुने धरान उपमहानगरपालिका, नगर कार्यपालिकाको कार्यालय, सामाजिक विकास महाशाखा, स्वास्थ्य महाशाखा, शिक्षा महाशाखा, वाडा स्तरीय बाल सञ्जाल तथा बाल क्लबहरू, विद्यालयहरू, वाडाका सम्पूर्ण कर्मचारी, महिला स्वास्थ्य स्वयंसेविका लगायत बालमैत्री वडा निर्माणका लागि सहयोग गर्नुहुने सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस वडालाई बालमैत्री घोषणा गर्न सुरुदेखि प्राविधिक सहयोग गर्नुहुने शिक्षा, युवा तथा खेलकुद महाशाखाका प्रमुख बालमैत्री विज्ञ श्री गणेश प्रसाद खतिवडाज्यूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस वडालाई बालमैत्री घोषणाका लागि आफ्नो व्यस्तता समयलाई बावजुद पनि हामीलाई समय प्रदान गर्नुभएकोमा आजका प्रमुख अतिथि कोशी प्रदेश माननीय यशोदा कायस्थज्यूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धरान उपमहानगरपालिका नगर कार्यपालिकाले यस वडालाई 2075 सालभित्रमा बालमैत्री घोषणा गर्ने भनी निर्णय गरेकोमा विविध कारणले ढिलो हुन गए तापनि आज बालमैत्री वडा घोषणा गर्न सफल भएका छौँ। फेरि पनि बाल अधिकार संरक्षण गर्न र बालमैत्री स्थानीय शासनको दिगोपनका लागि हामी प्रतिबद्ध छौँ भन्ने जानकारी गराउँदै यस प्रतिवेदनलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय बालबालिका।
10 नम्बर वार्डका वडाध्यक्ष श्री विवेक राईज्यूबाट यो बालमैत्री वडा घोषणाको प्रतिवेदन प्रस्तुत गरेर गइसक्नु भएको छ। कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस पछाडिको कार्यक्रम, यस कार्यक्रमका प्रमुख अतिथिबाट बालमैत्री वडा घोषणा पत्र वाचन गरेर सो घोषणा पत्रलाई आजका यस सभाका अध्यक्ष 10 नम्बर वार्डका वडाध्यक्षज्यूलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा घोषणा पत्रलाई शब्दरूपी गुच्छाबाट वाचन गरी घोषणा पत्र हस्तान्तरण गरिदिनुको लागि यस समारोहको प्रमुख अतिथि कोशी प्रदेशका आदरणीय सभासद माननीय श्री यशोदा कायस्थज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सञ्चालकज्यू, धरान उपमहानगरपालिका वडा नम्बर 10 बाल मैत्री वडा घोषणा पत्र 2081 नेपालको कोशी प्रदेश स्थित सुनसरी जिल्लाको उत्तरी भागमा अवस्थित धरान उपमहानगरपालिकाको मध्य भागमा अवस्थित पूर्व 9 नम्बर वडा, पश्चिममा 11 नम्बर वडा, उत्तरमा 12 नम्बर वडा र दक्षिणमा 19 नम्बर वडाको 4 किल्लाभित्र अवस्थित 0.22 वर्ग किलोमिटर क्षेत्रफल 1269 घरधुरी र 4612 जनसङ्ख्या भएको यस वडा नम्बर 10 ले बाल मैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2068 ले निर्देशित गरेका तहगत ढुड्किलाहरू, सूचकहरू र मापदण्डहरू पुरा गरेको हुँदा धरान उपमहानगरपालिका वडा नम्बर 10 लाई भव्य र गरिमामय समारोहका बीच म कोशी प्रदेशका माननीय सभासद यशोदा कायस्थ बालमैत्री वडा घोषणा गर्दछु। धन्यवाद।
घोषणा आजको प्रमुख अतिथिज्यूबाट घोषणा गरिसक्नु भएको छ। अध्यक्षज्यूलाई त्यो बालमैत्री घोषणा पत्र हस्तान्तरण गरिदिनको लागि म प्रमुख अतिथिज्यूलाई र अन्य अतिथिज्यूहरूलाई पनि यस कार्यमा सहयोग गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै यहाँहरूले तालीबाट यस बालमैत्री वडा घोषणालाई भव्य र सभ्यताको साथ सम्पन्न गर्नका लागि ताली बजाएर स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मैत्री वडा घोषणाको प्रमाणपत्र यो घोषणा प्रमाणपत्र वडाध्यक्षलाई हस्तान्तरण गरिदिनुको लागि आजका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्री आयन्द्र विक्रम बेगाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
शिक्षा, स्वास्थ्य, पर्यटन, व्यापारिक पूर्वाधार, बहुसांस्कृतिक आवासीय समृद्ध सहर धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय सुनसरी, कोशी प्रदेश, नेपाल। प्रमाणपत्र श्री धरान उपमहानगरपालिका 10 नम्बर वडा कार्यालय। धरान उपमहानगरपालिका वडा नम्बर 10लाई बाल मैत्री बनाउनका लागि धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालयसँगको सहकार्यबाट त्यहाँबाट गर्नुभएको उत्कृष्ट कार्यको उच्च कदर गर्दै यस बाल मैत्री वडा घोषणा समारोहको पुनित अवसरमा यस वडामा भविष्यमा बाल मैत्री अभियानको थप प्रभावकारी निरन्तरता सहित सिङ्गो धरान उपमहानगरपालिका र अन्य वडाहरूको लागि पनि यो वडा सिकाइ केन्द्र बनोस् भन्ने अपेक्षा र शुभकामनाका साथ ससम्मान यो प्रमाणपत्र प्रदान गरिएको छ। अब यो पढ्ने त होला नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका। धन्यवाद।
वडा अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी 10 नम्बर वार्डका वडा सदस्यज्यूहरूलाई पनि यो प्रमाणपत्र लिइदिनु हुनको लागि, संयुक्त लिइदिनु हुनको लागि म मञ्चमा निमन्त्रण गर्छु। वडा सदस्य शमशेर बर्देवा, अरुणा सुन्दास र गुर्जुकी शेर्पाज्यूलाई म यो प्रमाणपत्र लिइदिनु हुनको लागि म मञ्चमा निमन्त्रण गर्दछु। वडा सदस्यज्यूहरू, 10 नम्बर वार्डका वडा सदस्यज्यूहरू। र यस पछाडिको कार्यक्रम नेवार एकता समाजको मौलिक सांस्कृतिक प्रस्तुत, नेवार एकता समाजको मौलिक सांस्कृतिक नृत्य प्रस्तुत गर्नुभएको छ। यहाँलाई वडा कार्यालयको हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यस पछाडिको शुभकामना मन्तव्यको कार्यक्रम रहेको हुँदा यस समारोहका विशेष अतिथि धरान उपमहानगरपालिकाका उपमेयर श्री आयन्द्र विक्रम बेगाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र बालमैत्री एउटा घोषणाको प्रतिबद्धता पत्रमा पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण महानुभावहरूलाई हस्ताक्षर पनि गर्नका लागि म हार्दिक अनुरोध गर्दछु।
यो बालमैत्री वडा घोषणा कार्यक्रमका अध्यक्ष 10 नम्बर वडाका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 1 का मान्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, वडाका अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधिहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका धरानका 10 नम्बर वडाका सम्पूर्ण आदरणीय उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार अभिवादन। अब यो खुसीको क्षणमा हामी मात्र भेला भएका छौँ। अब वास्तवमा 51वटा सूचक पुरा गरेर धरान 10ले आज वडा बाल मैत्री वडा घोषणा कार्यक्रम जो आयोजना गरेको छ, यो कार्यक्रम आयोजना गर्न सफल हुनुभएकोमा धरान वडा नम्बर 10लाई म हार्दिक बधाई शुभकामना दिन चाहन्छु र तपाईँहरूको यात्रा निरन्तर अगाडि बढिरहोस् भन्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
नरेश कुमार इबारमज्यूलाई शुभकामना मन्तव्य राखिनको लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण महानुभावहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर पनि गर्नको लागि।
धरान उपमहानगरपालिका 10 नम्बर वडाका प्रमुख अतिथि, कोशी प्रदेशका माननीय सदस्य यशोदा कायस्थज्यू, त्यसै गरी विशिष्ट अतिथि हाम्रा अभिभावक धरान महानगरपालिकाका नगर प्रमुख हर्कराज राईज्यू आउँदै हुनुहुन्छ होला, अब सकिसकेपछि आउने कि आउँदै हुनुहुन्छ। त्यसै गरी विशेष अतिथि धरान महानगरपालिकाका उपप्रमुख आदरणीय महेन्द्र विक्रम बेगाज्यू र अतिथिगणहरूमा धरान 1 नम्बरबाट 20 नम्बरसम्मका 20वटा वडाज्यूहरू कार्य र अन्य अतिथिगणहरू र यो वडाका वडा सदस्यज्यूहरू र अन्य वडाका वडा सदस्यज्यूहरू, पूर्व वडा सदस्यज्यू यस वडाका राधिका राईज्यू, अन्य आज यस अत्यन्त राम्रो कार्यक्रममा सहभागी जस्ताको त्यस्तै उद्गार गरिदिनको निमित्त पत्रकार राज्यको चौथो अङ्गको रूपमा स्थापित आदरणीय पत्रकारज्यूहरू र यस वडाका बालमैत्री वडा घोषणा हुँदाखेरि साक्षीको रूपमा रहनुभएको उपस्थित हुनुभएका वडाका आदरणीय अभिभावक दाजुभाइ दिदीबहिनीज्यूहरू, अन्य यस वडाबाट प्रतिनिधिमूलक आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, बालमैत्री नगर सञ्जालका प्रतिनिधिज्यू, सबैलाई म यहाँ मलाई भनिएकै छ कि 2075 साल असार मसान्तसम्ममा बालमैत्री वडा घोषणा भइसकेको वडाहरूमध्येबाट मलाई शुभकामना मन्तव्य दिनुभएकोमा म त्यो अधिकार प्राप्त वडाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार गरेँ। अभिवादन, नमस्कार। सर्वप्रथम यहाँलाई आज 2074मा स्थानीय निर्वाचन भयो, फेरि 79 पछाडि आज 81को वैशाख 22 गते यो धरान महानगरपालिका नेपालको 753वटामा वार्ड तहमा अत्यन्तै चर्चित उपमहानगरपालिका, 11वटा उपमहानगरपालिका मध्येको पनि डाइनामिक उपमहानगरपालिकाको रूपमा भेटिने गरिन्थ्यो इतिहासमा, अहिले पनि अब त्यस्तै भेट्दै जाने होला। त्यस क्रममा यहाँहरू हर्ष उल्लासका साथ आज यो वडाले 16 नम्बरको बालमैत्री वडा घोषणा गर्न सफल भएको छ। म यहाँलाई हार्दिक धन्यवाद दिँदछु। र हामी त हिजो 75 सालमा भित्रमा बालमैत्री वडा घोषणा गरिसक्दाखेरि पहिलो धरानको पहिलो बालमैत्री वडा घोषणा गर्ने, वृक्षारोपण गर्ने पहिलो 1 नम्बरको वडा अध्यक्षजी 13 नम्बरको वडा अध्यक्ष नेत्र काफ्लेज्यू हुनुहुन्छ, उहाँबाट सुरु भयो। उहाँ यहीँ हुनुहुन्छ। उहाँले सुरु गर्दाखेरि नयाँ नेपाल परिकल्पना अनुसार नयाँ नेपाल कस्तो हुने त भन्दाखेरि 2000 दुसिताको निमित्त त्यो संविधानमा दस्तावेजीकरण भए अनुसार धरान महानगरपालिकाले पहिलो चाहिँ बालमैत्री वडा घोषणा गर्दा हामी त्यस सिक्न गयौँ। सबै वडा अध्यक्षले बोलाएको हुन्छ यस्तो, यो हर्ष उल्लास, यो चाड हो। बालबालिकाको अधिकार सुनिश्चितताको निमित्त नेपालको संविधानमा व्यवस्था भए अनुसार यो किन आउनु भएन थाहा छैन। पुराना वडा अध्यक्षज्यूहरू नआउनु स्वाभाविक हो। अहिले दोहोरिएर आएका 7वटा वडा अध्यक्षहरू छौँ, जस्तो कि यहाँ हामीसँग भएका कुराहरू मलाई बोल्न दिनुभयो, मभन्दा अलिक बढी कुरा ज्ञानको कुरा 13को अध्यक्षज्यूले उहाँलाई थाहा छ, तथापि मैले जोरदार गर्दै गएँ। कानुन हाम्रो धरान महानगरपालिकाको नगर प्रमुख अभिभावक विशिष्ट अतिथि यो बालमैत्री वडा घोषणा गर्दाखेरि भनेको यहाँ आउँछ। नगर प्रमुख वेलफेयर सोसाइटी सामाजिक संस्थाको प्रमुख होइन। नेपालको संविधानले दिएको अधिकार नेपालमा 761वटा सरकार छन्। 761वटा सरकार, 761वटा सरकारमा प्रधानमन्त्री पहिलो सरकार, मुख्यमन्त्री दोस्रो, 7वटा प्रदेशको पनि स्थानीय धरानको सरकार प्रमुख हाम्रो उहाँको भनाइ खै धरानको धरान महानगरपालिकाको गाविसको नगर महानगरपालिकाको मेयर हुनलाई प्रमुखलाई हतार गर्नु हुँदैन। तपाईँहरू हामी अब सिक्दैछौँ। दुईटा स्थानीय तहको निर्वाचन 72को संविधानले दिएको प्रदत्त अधिकार अनुसार हामी अगाडि बढिसक्यौँ। हिजो 2047 2036को संविधान अनुसारको नगरपालिकाको प्रमुख गाउँपालिकाको प्रमुख होइन। अहिले स्थानीय सरकार हो। स्थानीय सरकारको प्रमुख हुनु र स्थानीय सरकारको कार्यकारी हुनको निमित्त त्यति लन्चु फन्चु हुँदैन। त्यो अध्ययन गरेर मात्रै स्थानीय सरकारको प्रमुख हुँदा सुहाउँदो रहेछ। त्यो किन जोडे भने यहाँ खै हामीले हाम्रो कार्यक्रममा 75 सालमा घोषणा भइसकेको वडाहरूमा हरेक वडाको चाहिँ बालमैत्री वडा घोषणा हुँदाखेरि मेयर उपमेयरको भनाइहरू यहाँ हुन्छ, प्रमुख प्रशासक अधिकृतको हुन्छ यहाँ। अनि पो सरकारले गरेको स्थानीय तहको बालमैत्री वडा घोषणा अनुमति हुन स्वाभाविक हुन्छ, राम्रो हुन्छ। खै यहाँ देख्यो यो संस्थाको सामाजिक संस्थाको चाहिँ कार्यक्रम हो कि स्थानीय सरकारको? यो सरकारको कार्यक्रम हो, संविधान अनुसारको अधिकार दिएको प्रदत्त अधिकारको कार्यक्रम हो। हरेक बालमैत्री वडा घोषणा गर्दाखेरि कार्यपालिकाको बैठकमा निर्णय गर्नुपर्छ, स्थानीय सरकारले निर्णय गरेपर्छ। त्यो स्थानीय सरकारले निर्णय गरे पश्चात त्यो अनुमति जुन छ सरकार प्रमुखको चट्ट फोटो राखेर भनाइहरू हुन्छ। यो तपाईँहरूले हेर्नुहुन्छ, यो त इतिहास हो। आउनु भएन, भ्याउनु भएन, ठिक छ, सार्नु सकिन्छ। हिजो हामीलाई 75 सालको असार 31 गतेको दिन हाम्रो सामाजिक विकास महासभाका प्रमुख गणेश्वर हुनुहुन्थ्यो, अहिले उहाँ शिक्षा महासभाका प्रमुख हुनुहुन्छ। आज उहाँको दोहोरो जिम्मा छ, उहाँ प्रमुख प्रशासक अधिकृत पनि हुनुहुन्छ। उहाँले कति पसिना निकाल्नुभयो। उहाँ बालमैत्री वडा घोषणाको निमित्त विज्ञ व्यक्तित्व हुनुहुन्छ। अघि यहाँ किताबमा भेटिएको छ, आदरणीय दसको अध्यक्ष बोल्नु भएको छ। अनि हामी यस्तो छिटो कुद्यौँ, हामीलाई इन्सेन्टिभ थियो, इन्सेन्टिभ बक्सिस थियो 5 लाख रुपियाँ। जसले जुन जुन वडाले सबै वडाले 75 सालको असार मसान्तभित्रमा बालमैत्री वडा घोषणा गरिसक्नुपर्छ। त्यसो हुँदा 5 लाख रुपियाँ इन्सेन्टिभ दिने भनेर हामी यस्तो कुद्यौँ, रातभरि सुतेनौँ। एकै दिनमा दुईवटा वडाको घोषणा भयो, त्यो 11को अध्यक्ष जुन यहाँ हुनुहुन्छ तत्कालीन वडा अध्यक्ष त्यतिखेर बाबुलाल लामा हामीले कुदेर गणेश सरले सहयोग गर्नुभयो र हामीले दुईवटा वडाको एकै दिन घोषणा गर्छौँ। अनि हामी 5-5 लाख इन्सेन्टिभ पायौँ हामीले। त्यो 5 लाखले हरेक वार्डको आफ्नो आफ्नो वार्डमा बालमैत्रीको चाहिँ बाल उद्यान, बाल चाहिँ चिल्ड्रेन पार्कमा खर्च गरेका छौँ, हामीले गोजीमा हालेको छैनौँ। त्यसो हुँदा सरकारको अनुभूति त्यतिखेर हामीले बालमैत्री घोषणा गर्दाखेरि पायौँ। आज सरकारको अनुभूति खै? आदरणीय वडाध्यक्षज्यूहरू, दसका सदस्यज्यूहरू, हामी समेत आएका छौँ, यो स्थानीय सरकारको हो। त्यस कारणले अघि उपमेयरज्यू गइहाल्नुभयो, उपमेयरज्यू मेयरज्यूहरू यही हुनुहुन्छ, मैले सरी, उहाँ यहाँ हुनुहुन्छ। उपमेयरज्यूलाई मैले हाम्रो कुरा सुन्नुपर्छ भनेको हो। उहाँ उपमेयरज्यू मेयरको अधिकार कार्यकारी हो, उहाँको अधिकार कार्यकारी हुन्छ, संविधान दिएको अधिकार उहाँ काम गर्नुहुन्छ। उहाँ पनि नबस्नु भएको के हुन्थ्यो आज? मिति तिथि त्यो के हो, त्यो 10 नम्बर वडाको बालमैत्री वडा घोषणा गरेर सबैले निमन्त्रणा गरेका थियो, प्रमुख अतिथिले समय सेट गर्नुभएको थियो, हामीले समय सेट गर्नु, तर उहाँ पनि आउनु नगर्नु भएको आज के हुन्छ? हामी कसलाई भन्थ्यौँ हाम्रो अभिभावक को हुने? त्यो धरानले बुझ्न जरुर छ। धरानी जनताहरू त्यसै अहिले इलामको चुनाव पछाडि भेडा बाख्राको फोटो फेसबुकमा हालेको छैन। दिमाग लाउनु पर्यो, दिमाग चतुरै हुनु पर्यो, चतुरै, अब धतुरै होइन। यसमा हामी बुद्धि पुऱ्याएनौँ भने 84मा हाम्रो अवस्था के हुने हो? धरान बफारीको नगर होइन, धरान घमण्डीको नगर होइन, धरान आदेशको नगर होइन, धरान सुतुवाको नगर होइन। धरानको मेयरहरू भनेको, धरानको जनप्रतिनिधि भनेको काम गर्नुलाई सेवकको रूपमा आएको हो। उनीहरूले जनताको सेवा गर्नु आएको, 5 वर्षको ग्यारेन्टी लिएर आएको। र यो कार्यकालमा म सरकार प्रमुख, म शासक हुँ, मैले जे गरेँ भन्दा हुन्छ भने अब धरान बिग्रियो। धरान कसै व्यक्तिको होइन, धरानी जनताको भविष्य कोर्नको निमित्त हामीलाई 5 वर्ष तपाईँहरूको घर घरमा आएर नमस्कार गरेर भोट मागेका छौँ। भोट दिनुभयो, दिएपछि हामी गएर कुर्सीमा बसेर त्यो जिम्मेवारी दुरुपयोग गर्दाखेरि तपाईँहरूलाई कस्तो भएको छ? खबरदार, बालमैत्री वडा घोषणा गर्न अब 4वटा बाँकी छ। गाउँपालिकाले गाउँपालिका बालमैत्री नगर घोषणा, गाउँपालिका घोषणा गरिसके, नगर घोषणा गरिसके। धरान उपमहानगरपालिका हिजो 49को निर्वाचन हुँदाखेरि 54को निर्वाचन हुँदा नेपालको नमुनाको सहरमा स्थापित भयो। 74को निर्वाचन भएर पछाडि आउँदा पनि 11 उपमहानगरपालिका भरिमा धरान उपमहानगरपालिका उत्कृष्ट भयो। त्यतिकै पुरस्कार पाएको हो, पुरस्कार त्यतिकै बक्सिस पाइन्छ। त्यो इतिहास भएको धरान उपमहानगरपालिका आज चारैतिर काँडै काँडा छ। बाहिर गयो भने डेरा पाइँदैन हामी। धरान भन्ने बित्तिकै मुख खुम्च्याउँछन्, धरान भन्ने बित्तिकै रातो पिरो हुन्छन्। त्यस कारणले सोच्नुपर्छ आजको गतिदेखि नै।
आगामी 84मा अब हामीले सोच्नुपर्छ, धरानमा हाम्रो अभिभावक छान्दाखेरि अभिभावक कस्तो पठाउने, कुन प्रकारको पठाउने, हाम्रो धरान कस्तो हुने भन्ने सोचेन भने धरान गफालीको सहर हुन्छ, धरान अल्छेको सहर हुन्छ, धरान गडन्तीको सहर हुन्छ, धरान मगन्तीको सहर हुन्छ। धरान मगन्तीको सहर हो, स्थानीय सरकार मागेर हिँड्छ, कसैले मागे सबै। अब नेपालको संविधान 2072मा परनिर्भर होइन आत्मनिर्भर बन भन्छ। आत्मनिर्भर भनेको के हो? आफै काम गर, आफै घर बना, प्लास्टिकको छाना गरेर आफ्नो घर बस भनेर त्यो प्रकारको संविधान हामीले प्राप्त गरेका छौँ। तर अहिले पनि मागेर हिँड्ने हो। स्थानीय सरकारको मूल्य मर्म बुझेको मान्छे हुनुपर्छ, त्यो हामीमा कमी छ। त्यस कारणले आज यो बालमैत्री वडा घोषणा आदरणीय वडा अध्यक्षज्यू तथा सदस्यहरू, 10 नम्बरवासीहरू, सम्पूर्ण आदरणीय अभिभावकहरूले यहाँहरूको प्रत्यक्ष सक्रियतामा इमान्दारताका साथ यहाँहरू घोषणा गर्न सफल हुनुभएको छ, जवाबदेही बन्नुभएको छ। त्यसमा सङ्घीय सरकारको प्रतिनिधि चाहिँ प्रमुख प्रशासकीय अधिकृत यहाँ रहनुपर्ने, जहिले तहिले चाहिँ गणेश खतिवडा सरलाई, उहाँ गणेश खतिवडा सर राम्रो काम गर्ने धरान निवासी हुनुहुन्छ, उहाँ दबाई तितो हुन्छ, उहाँले पेटमा बोल्नुहुन्छ, तर उहाँको आवश्यकता रहेछ नि त। यस्तो कार्यक्रम घोषणा गरिरहँदाखेरि प्रमुख प्रशासकको अधिकृत हुनुपर्थ्यो, त्यो पनि देखिएन। तथापि हाम्रो उपस्थितिमा यो घोषणा भएको छ। हार्दिक बधाई छ, हार्दिक धन्यवाद छ। बाँकी चारवटा वडाहरू घोषणा हुन बाँकी छ। त्यो चारवटा घोषणा गरिसकेपछि आदरणीय उपमेयरज्यू यहाँ हुनुहुन्छ। हामी जम्मा 30 जना छौँ नगरपालिकामा, मेयर लगायत 29 जना र मेयरसँग 30 जना हुन्छौँ। यो धरान उपमहानगरपालिकाको 4वटा वार्ड छिटोभन्दा छिटो बालमैत्री वडा घोषणा गरेर धरान उपमहानगरपालिका बालमैत्री नगर घोषणा गर्न सफल हुनुहोस्, गर्नुहोस्। यसको लागि हामी हार्दिक सहयोग गर्छौँ, धन्यवाद। तर अघिल्लो 5 वर्षमा 12-13 वडा बालमैत्री वडा घोषणा गरियो। यो 5 वर्षको 2 वर्षमा अहिले 3-4 वटा गरिँदैछ। 6 नम्बर वार्डले त चाहिँ पुनः दोहोऱ्याएर गरिसक्यो, 15मा हामी तयारी हुँदैछौँ। हामीले 39वटा सूचक भेट्यौँ, गणेश सर हुनुहुन्छ। अहिले 51वटा उहाँ अध्यक्षले भेट्नु, अब 61 कि 62वटा हुँदैछ, सूचक बढ्दैछ। त्यसो हुँदा त्यो सूचक पुरा गर्नु धेरै गाह्रो छ। 39वटा सूचकलाई हामीले फलामको चुरा खानु पऱ्यो। 51वटामा आदरणीय अध्यक्षज्यूलाई कति गाह्रो छ, अब 61 कि 65वटामा कति गाह्रो हुन्छ। त्यस कारणले समय परिवर्तनशील बलवान छ। त्यसको निमित्त चाहिँ धरान महानगरपालिकाले छिटोभन्दा छिटो अलिक कडाका साथ पहल कदमी गरेर अरू वडाहरूको पनि घोषणा गरेर नगर घोषणा गर्न सफल हौँ भन्ने कुरा राख्दै मलाई सबै वडाहरूको तर्फबाट मलाई अवसर दिनुभयो। भरेसम्म बस्ने थिएँ। अहिले वडामा चाहिँ पिएचडिसी प्रोग्राम चलिरहेको छ, त्यहाँ डाक्टर सन्दीप शर्माहरू हतार गरिरहेका छन्, त्यहाँ जानुपर्ने भएकोलाई हार्दिक धन्यवाद छ, बधाई छ। बाँकी रहेको वडा अध्यक्षज्यूहरू पनि लागौँ, लागेर बालमैत्री वडा घोषणा गरौँ र नगर मैत्री घोषणा गर्नको निमित्त उन्मुख हौँ भन्ने कुरा राख्दै मलाई अवसर दिनुभयो धन्यवाद दिँदै अनि अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ होला, कतिखेर आउनुहुन्छ, यहाँहरू आइसकेपछि उहाँहरूले उपस्थितिमा यो सम्पन्न हुनेछ भन्दै मेरो भनाइ अन्त्य गरेँ। नमस्कार, जय बालबालिका।
खड्काज्यू उहाँले शुभकामना र मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। सभाध्यक्ष लागि विशेष आजको विशेष अतिथि धरानको महानगर हस्तान्तरण गरिदिनुको लागि म वडाध्यक्षज्यूलाई अनुरोध गर्दछु। ट्याङ्कर, खानेपानी ट्याङ्कर बाहिर निस्किरहेछ। मैले सूचना गरेँ, त्यहाँ अगाडि बाइकहरूले अवरुद्ध भएको हुँदा बाइकहरू चाहिँ बाटोबाट निकाल। त्यसै गरी मायाको चिनो प्रदान गरिदिनुको लागि रमेश राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। लिइदिनु। वडाध्यक्षज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी 6 नम्बर वार्ड प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वार्डका वडाध्यक्ष विद्या शाक्यज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यपालिका सदस्य अनुप देवानज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म आजका सभाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
प्रदान गरिदिनुको लागि अध्यक्षलाई अनुरोध गर्दै लिइदिनुको लागि 11 नम्बर वार्डका वडा अध्यक्ष श्री नखेन्द्र कुमार फागोज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यूलाई मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 मा रहेका 8वटा टोल विकास संस्था मध्येबाट नारायणपथ मुनालपथका टोल विकास संस्थाका अध्यक्ष श्री भवानी देवी गुरुङज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू नमस्कार, अभिवादन। आजको यस बाल मैत्री घोषणा समारोहलाई अध्यक्षता गर्नुहुने हाम्रा वडाका वडाध्यक्षज्यू, प्रमुख अतिथि कोशी प्रदेश सभा सदस्य माननीयज्यू, विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका मेयरज्यू आउने क्रममा हुनुहुन्छ, विशेष अतिथिज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, इलाका प्रहरीका पदाधिकारीज्यूहरू, विभिन्न राजनीतिक दलका नेतागणहरू, पत्रकारज्यूहरू तथा मञ्चमा आसीन विभिन्न अतिथिज्यूहरू लगायत यस कार्यक्रमलाई सफल पार्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा म भवानी गुरुङको। म यही वडा नम्बर 10 को नारायण मुनाल्प टोल विकास समितिको अध्यक्ष तथा यही वडामा बाल संरक्षण समूहको सदस्य पनि हुँ। आज हाम्रो 8वटै टोल विकास संस्थाहरूलाई प्रतिनिधित्व गरेर म हाम्रो यस महत्त्वपूर्ण कार्यक्रमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यस आजको मुख्य आकर्षण बाल मैत्री वडा घोषणा गर्ने कार्यक्रममा निम्तो दिई मलाई यस महत्त्वपूर्ण कार्यक्रमको एउटा अवसर दिनुभएकोमा आयोजक संस्थालाई धेरै धेरै धन्यवाद दिँदै आजको बाल मैत्री वडा घोषणा गर्ने कार्यक्रमलाई मेरो हृदयदेखि नै शुभकामना व्यक्त गर्न चाहन्छु। वास्तवमा हाम्रो 10 नम्बर वडालाई बाल मैत्री वडा घोषणा गर्ने भनेर हाम्रा भूतपूर्व वडा अध्यक्ष स्वर्गीय श्री श्री प्रसाद सुब्बाज्यूको पालादेखि नै विक्रम सम्वत 2074 सालबाटै सुरु गरिएको थियो। तर त्यस बेला विभिन्न कारणवश उक्त कार्यक्रम सफल हुन सकेन। तर हाम्रा वर्तमान युवा वडा अध्यक्षज्यूको तथा वडा प्रतिनिधिहरू लगायत सम्पूर्ण वडा कर्मचारीहरू तथा विभिन्न सङ्घ संस्थाहरूको अथक प्रयासले आज हाम्रो यो बाल मैत्री वडा घोषणा गर्ने कार्यक्रम सफल हुन गइरहेको छ। धरान उपमहानगरपालिकाको बाल मैत्री वडा घोषणा गर्ने कार्यक्रममा हाम्रो 10 नम्बर वडा 16औं स्थानमा पर्न सफल भएकोमा र 51वटै सूचकहरू पुरा गर्ने वडाहरूमा 2वटा रहेकोमा प्रथम 6 नम्बर वडा र दोस्रो हाम्रो 10 नम्बर वडा पर्न गएकोमा हामी धेरै गौरवान्वित भएका छौँ। यसको विशेष श्रेय हाम्रो वडा अध्यक्षज्यू तथा वडा प्रतिनिधिज्यूहरू, कर्मचारीज्यूहरू तथा अन्य सहयोगी संस्थाहरू जस्तै टोल विकास संस्थाहरू, सरकारी तथा गैर सरकारी स्कुलहरू, स्वास्थ्य केन्द्र, सुरक्षा निकायका पदाधिकारीज्यूहरू तथा वडा बाल संरक्षण समूहहरू रहेका छन्। हाम्रो 10 नम्बर वडा धरान उपमहानगरपालिकाको मध्य भागमा अवस्थित रहेको छ, जहाँ 4612 जनसङ्ख्या रहेको छ, जुन 2078 सालको जनगणना अनुसार लिएको छ। त्यसमा बालबालिकाहरू जम्मा 837 जना रहेका छन्, जुन चाहिँ भर्खरै गरिएको घरधुरी सर्वेबाट लिएको हो। साथै मैले बुझेको बाल मैत्री भन्नाले 18 वर्ष मुनिका बाल बालिकाहरूको हक अधिकारहरू सुनिश्चित गराउने नीतिहरू भन्ने जस्तो लाग्छ है। र बालबालिकाहरूको हक अधिकारहरू सुनिश्चित गर्ने नीतिमा जसमा चाहिँ बाल बचाउ, बाल संरक्षण, बाल विकास, अर्थपूर्ण बालबालिकाहरूको सहभागिता भन्ने कुराहरू बुझिन्छ। र यी विभिन्न नीति नियमहरू हाम्रा वडामा निरन्तर बालबालिकाहरूको हकमा निरन्तरता पाओस् र हाम्रो टिएलओबाट हुने साथ सहयोग यहाँहरूलाई निरन्तर सदैव साथ रहने नै छ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्तमा फेरि पनि आजको यस कार्यक्रम सभ्य र भव्य रूपमा सफल होस् भन्ने सफलताको शुभकामना सहित आजका बालबालिका बनेका भोलिका कर्णधारहरू हुन् र नगर वडाका लगानीका मुख्य लगानी उनीहरूको शिक्षा, स्वास्थ्य, क्षमताका रुचिका विषयहरूमा उचित लगानी गरियोस् तथा प्यारेन्ट्सहरूले पनि उनीहरूको रुचिका विषयहरू हेरेर उनीहरूको भविष्यको लागि उचित लगानी गरियोस् र राष्ट्रका लागि असल नागरिक बन्न सहयोग गरियोस् भन्ने अनुरोधका साथ म मेरा शुभकामना मन्तव्यलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
नगर धरान उपमहानगरपालिका स्थित राजनीतिक दलका प्रतिनिधित्व गर्दै नेपाली काङ्ग्रेसका नगर सभापति श्री श्याम पोखरेलज्यूलाई शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक राम सर। धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को बालमैत्री घोषणा कार्यक्रमका सभाध्यक्ष, यस वार्डका वडाध्यक्ष युवा नेता विवेक राईज्यू, प्रमुख अतिथि कोशी प्रदेश माननीय यशोदा कायस्थज्यू, विशिष्ट अतिथि बोलाउँदा नआउनुभएका मेयर साहब र बोलाएर पनि आएर गइसक्नुभएका उपमेयरज्यू, यसै गरी डाइसमा आसीन निमित्त प्रमुख प्रशासकीय अधिकृत गणेश खतिवड़ाज्यू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, राजनीतिक दलका समकालीन साथीहरू, बालमैत्री वडा घोषणा कार्यक्रममा आउनुभएका 10 नम्बर वार्डका सबै विद्यालयका शिक्षक शिक्षिका, विद्यार्थी भाइ बहिनी र यो कार्यक्रमलाई सफल पार्न आउनुभएका यस वार्डका आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई र उपस्थित पत्रकार मित्र साथीहरूलाई सबै दलको तर्फबाट र नेपाली काङ्ग्रेस धरान नगर समितिको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ। वक्ताहरू बोल्दै हिँड्दै गर्नु भएको छ, मेरो पनि त्यही अवस्था छ। र आज यो कस्तो देखिरहेछ भने 10 नम्बर वार्डको बाल मैत्री वडा घोषणा कार्यक्रम, यो घरको कार्यक्रममा छोरीको कन्यादान दिने काम भइरहेको छ, तर बुवा आमा हुनुहुन्न। आज त्यस्तो देखिरहेको छु मैले वार्ड नम्बर 10 मा। आफ्नै कार्यक्रम, यत्रो महत्त्वपूर्ण कार्यक्रम, 20वटा वार्डमध्ये 16वटा वार्डको हुँदै गरेको 10 नम्बर वार्डको बालमैत्री वडा घोषणा कार्यक्रममा नगर प्रमुख आउँदै नआउनु, उपप्रमुखज्यू बस्दै नबस्नु, अनि यो कार्यक्रमलाई हेला गरेको जस्तो र आफ्नै चाहिँ छोराछोरीलाई अभिभावकविहीन बनाएको जस्तो अनुभूति हामी दलहरूको तर्फबाट गऱ्यौँ र यो चाहिँ खेदजनक पनि छ। नगर प्रमुखले यत्रो ठुलो कार्यक्रममा सहभागिता नजनाउनु यो आश्चर्यको कुरा हो। यो अत्यन्त चाहिँ सोच्नै नसक्ने अनुभूति भइरहेको छ। यो उहाँकै सल्लाहमा, नगरपालिकाकै सल्लाहमा, नगर प्रमुखकै सल्लाहमा आयोजना गरिएको बालमैत्री एउटा घोषणा कार्यक्रममा स्वयं नआउनु यो वार्डको अपहेलना, यी वार्डका मतदाताप्रतिको हेर्ने दृष्टिकोण र यी वार्डप्रतिको ती मतदातालाई असम्मान गरेको अनुभूति हामी दलहरूले गऱ्यौँ। जेसुकै भए पनि यो बालमैत्री वडा घोषणा कार्यक्रममा यो वार्डका वासीहरूको, वार्डवासीहरूको, विद्यालयहरूको, विद्यार्थीहरूको अनि 18 वर्ष मुनि 18 वर्ष माथि सबै भाइ बहिनीहरूको जुन उल्लासमय सहभागिता देखियो, त्यसको लागि सिँगै सबै दलहरूको तर्फबाट 10 नम्बर वार्डका तत्त चाहिँ निकायलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो बालमैत्री वाडा 20वटा वार्डमध्ये आज 16औं वार्डको रूपमा 10 नम्बर वार्डले घोषणा गर्दै गर्दा अब 4वटा वार्ड बाँकी रहेका र अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको छ 15को वडा ज्यूले भनेका कुरालाई तत्त चाहिँ मनन गर्दै अब बाँकी रहेका 4वटा वाडामा पनि बालमैत्री वडा घोषणा चाँडै हुनेछ। यहाँ चाहिँ गणेश सर हुनुहुन्छ। त्यसैले धरानलाई 20वटै वार्ड बालमैत्री घोषणा गरेर धरान उपमहानगरपालिकालाई पनि अब यहाँ नगरपालिकाका प्रमुख उपप्रमुख भन्दा पनि कर्मचारीहरू मार्फतै आग्रह गर्नुपर्ने हो। गणेश सरलाई चाँडै चाहिँ धरान उपमहानगरपालिका बालमैत्री वडा धरान घोषणा गर्न अनुरोध पनि गर्न चाहन्छु। र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै घोषणा गर्नु मात्र पनि ठुलो कुरा होइन, घोषणा गरिसके पछाडि त्यसलाई चाहिँ स्मरण गर्नुपर्ने, त्यसलाई पुर्याउनु पर्ने विधिहरू, त्यसलाई गर्नुपर्ने प्रक्रियाहरू, बालबालिकालाई गर्नुपर्ने हेरचाहहरू अनि बालमैत्री बनाउँदा हामीले चाहिँ 51वटा सूचक पालना गरेर सही गरेका छौँ। त्यसलाई चाहिँ भरे फेरि फर्केर हेर्नलाई, भोलि फेरि चाहिँ त्यसलाई मनन गर्नलाई पनि म वडाध्यक्षज्यू मार्फत 10 नम्बर वार्डका जनप्रतिनिधिहरूलाई आग्रह गर्दै यहाँहरूको चाहिँ यो भव्य र सभ्य कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सबै दलको तर्फबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
श्याम पोखरेलज्यूलाई म हार्दिक अनुरोध लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद अध्यक्षज्यू। अब यस पछाडिको कार्यक्रम शुभकामनाकै मन्तव्यको कार्यक्रम रहेको हुँदा वडा बाल सञ्जालका अध्यक्ष ल्याट्रिक्स गुरुङलाई शुभकामना मन्तव्य राखिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 2 राखिदिनको लागि अनुरोध गर्दछु।
विवेक राईज्यू, प्रमुख अतिथि माननीयज्यू, विशिष्ट अतिथि नगर प्रमुखज्यू, विशेष अतिथिज्यूहरू, साथै मञ्चमा आसीन विभिन्न क्षेत्रका दिग्गज व्यक्तित्वज्यूहरू, पत्रकारज्यूहरू, साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नाम ल्याट्रिस गुरुङ हो। पेसाले विद्यार्थी हुँ। म सियोन स्कुल कक्षा 9 मा अध्ययनरत छु। साथै यस वडाको बाल सञ्जालको अध्यक्ष पनि हो। उपमहानगरपालिकाको वडा नम्बर 10 ले नेपालको संविधान 2072 ले व्यवस्था गरेको बालबालिकाको अधिकार सुनिश्चित गर्नका लागि बालमैत्री वडा बनाउने काम धेरै पहिले अगाडि बढाएको तर हालसम्म पुरा हुन नसकेकोमा हाल आएर वडा नम्बर 10 ले पनि सो काम पूर्ण अगाडि बढाएकोमा हामी यस वडाका सबै बालबालिका साथै वडा बाल सञ्जाल अत्यन्तै खुसी छौँ। हाल वडामा बालमैत्री बनाउने अभियान सञ्चालन भएका कारण बालविवाह, बालबालिकामा हुने हिंसा तथा दुर्व्यवहारका घटनाहरू घटेका छन्। बालबालिकालाई हेर्ने युवा तथा ज्येष्ठ नागरिकहरूको दृष्टिकोण फरक भएको छ। हामी बालबालिका बालक्लब तथा बाल सञ्जालमा बसेर तालिम र अन्य कार्यक्रममा सहभागी हुन पाउँदा हाम्रो क्षमताको समेत विकास भएको छ। बाल अधिकार संरक्षण र सम्वर्धनका लागि वडालाई बालमैत्री बनाउने अभियान सुरु गर्नुभएकोमा वडा स्तरीय बाल सञ्जालको तर्फबाट वडाध्यक्ष लगायत वडा समितिलाई धन्यवाद व्यक्त गर्दछौँ। साथै यस्तो काम निरन्तर चलिरहोस् भन्ने अनुरोध समेत गर्दछौँ। बालमैत्री अभियानले कै क्रममा यस वडाबाट बालबालिकाको तथ्याङ्क सङ्कलन गरी तयार गरी प्रकाशन हुन लागेको 10 नम्बर वडाका बालबालिकाको प्रोफाइलमा वडा बाल सञ्जालको तर्फबाट बालबालिकाको वस्तुगत विवरणले बाल अधिकार रक्षा र बालबालिकाका क्षेत्र योजना तर्जुमाका लागि सहयोग गरोस् भन्ने शुभकामना व्यक्त गर्दै निरन्तर बाल अधिकार संरक्षणका कामहरू गर्नुहुन समेत अनुरोध गर्दछौँ। धन्यवाद।
वडा बाल सञ्जालका अध्यक्ष श्री ल्याट्रिक्स गुरुङबाट शुभकामना मन्तव्य लिएर किताब राख्नु भएको छ। म टोल विकास संस्थाको अध्यक्ष वा प्रतिनिधि, धर्म संस्था अध्यक्ष वा प्रतिनिधि, के कलेज र टोल विकास वा प्रतिनिधि धरान उपमहानगरपालिका वडा नम्बर 10लाई बालमैत्री स्थानीय शासन सम्पूर्ण सूचकहरू पुरा गर्न साथै बाल अधिकारलाई सुनिश्चित भएको बालमैत्री वडा घोषणा गर्ने क्रममा तपाईँले पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै घोषणा समारोह पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि माननीय यशोदा कायस्थ, वडाध्यक्ष विवेक राई, अध्यक्ष बालमैत्री स्थानीय शासन वडा समिति, प्रमुख अतिथिज्यूबाट हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्दछु। गणेश प्रसाद खतिवडाज्यू सरलाई
आयोग यो वडा सचिवज्यूको रहेछ। कार्यक्रम उद्घोषण गर्दै हुनुहुन्छ श्री राम पौडेल ज्यू, वडा सचिव, अधिकृत छैटौँ धरान 10, धरान उपमहानगरपालिका वार्ड नम्बर 10लाई बालमैत्री स्थानीय शासनका सम्पूर्ण सूचकहरू पुरा गर्न साथै बाल अधिकारलाई सुनिश्चित भएको बालमैत्री वडा घोषणा गर्ने क्रममा तपाईँले पुरै उच्च मूल्याङ्कन गर्दै यस बालमैत्री वडा घोषणा समारोहको अवसरमा ससम्मान यो प्रशंसा पत्र प्रदान गरिएको छ। म प्रमुख अतिथिज्यूलाई हस्तान्तरण गरिदिनका लागि हार्दिक अनुरोध गर्दै दिइदिनु हुनका लागि वडा सचिव एवं यो अनुरोध गर्दछु।
गर्नका लागि यस सैनिक भवनको हलमा हामीलाई व्यवस्थापन गर्ने चञ्चल कुकलाई पनि प्रशंसा पत्र वितरण गर्ने मञ्चमा राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। 14 नम्बर वार्डका वडाध्यक्ष श्री कृष्ण।
समारोहका सञ्चालक 10 नम्बर वार्डका वडा सचिव राम पौडेलज्यू, यस बालमैत्री वडा समारोहका सभाध्यक्ष धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष आदरणीय मित्र विवेक राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका माननीय सांसद यशोदा कायस्थज्यू, विशिष्ट अतिथिज्यूहरू, डाइसमा आसीन अतिथिगणहरू, मैले मान्यजन व्यक्तित्वहरू र यो भव्य समारोहमा सभ्य र भव्य रूपमा सफलतापूर्वक सम्पन्न गर्न पाल्नुहुने 10 नम्बर वार्डका विभिन्न टोल सुधार समिति लगायत विद्यालयका यहाँ विभिन्न विद्यालयबाट आउनुभएका साना साना भाइ बहिनीहरू लगायत सबैलाई म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र व्यक्तिगत म नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज करिब करिब हामीले स्थानीय सरकार 2074 सालमा स्थानीय चुनाव पछि मलाई लाग्छ पहिलो बैठकमै स्थानीय सरकार धरान उपमहानगरपालिका नगर प्रमुख स्वर्गीय तारा सुब्बाको नेतृत्वको टोलीले पहिलो बैठकमै धरानलाई बालमैत्री नगर घोषणा गर्नुपर्छ भनेर हामीले निर्णय गरेका थियौँ। त्यो निर्णय 2075 असारसम्ममा घोषणा गरिसक्ने भनेका थियौँ। बाध्यता र परिस्थितिका कारणले गर्दा हामीले त्यो घोषणा गर्न सकेका थिएनौँ र त्यही बिचमा हामीलाई तत्कालीन नगर प्रमुखले धरानलाई छोडेर गइसके पश्चात बिचमा हाम्रो पहिलो कार्यकालमा 15वटा वडालाई घोषणा गर्न सफल भएका थियौँ र 5वटा वडा बाँकी रहेको थियो। 5वटा वडा घोषणा गर्ने बेलासम्ममा तपाईँको हामीले 39वटा सूचकहरू पार गरेर घोषणा गरेका थियौँ भने अहिले 12वटा सूचक थपिएर 51वटा सूचक भएको छ। त्यसमा पहिलो 51वटा सूचक पार गर्ने वडामा 6 नम्बर वडा रहेको छ भने दोस्रो 10 नम्बर वडा रहेको छ। म यहाँहरूलाई सर्वप्रथम 51वटा सूचक पार गरेर दोस्रो स्थान हासिल गर्नुभएकोमा वडा 10 नम्बर वडा कार्यालय र 10 नम्बर वडाका जनप्रतिनिधि अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामीले घोषणा गरिराख्दा अझ मेरो अनुभवमा त पहिलो बालमैत्री वडा घोषणा गर्दा 13 नम्बर वडावासीहरूले यो केटाकेटीको वडा अध्यक्ष रहेछ भनेर हामीलाई चाहिँ पटक पटक मलाई भन्नुहुन्थ्यो, होइन जहिले पनि केटाकेटीसितै छ, जहिले पनि केटाकेटीसितै छ, कहिले के हो कहिले के हो भन्नुहुन्थ्यो। वास्तवमा बालमैत्री वडा घोषणा गर्न राज्यले कोट गरेका संविधानमा चाहिँ भएका कुराहरूलाई हामीले चाहिँ अगाडि बढाउनका निमित्त त्यतिखेरको समयमा पनि हामीलाई गणेश सरले ठुलो साथ सहयोग दिएर पहिलो बालमैत्री वडा घोषणा गर्नलाई धेरै कठिनाइको रूपमा चाहिँ हामी अगाडि बढेका थियौँ। हामीले सुनबलबाट चाहिँ तपाईँको चाहिँ अभियन्ताहरू लिएर आएर दैनिक तपाईँको 6000 को दरले चाहिँ पैसा तिरेर पनि काम गर्नु पर्यो। अहिले त हामीलाई कति सहज भएको छ। धरान उपमहानगरपालिकामा गणेश सर भएपछि अब हामीलाई आशा छ चारवटा वार्डले चाँडै घोषणा गर्ने तयारीमा हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। म त्यतिखेर त्यसको संयोजक, अनुगमनको संयोजक भएर अघिल्लो कार्यकालमा गर्दा केही वडा साथीहरूलाई भन्नै पर्छ, सायद बुझाइमा कमजोरी भएर हो बा उहाँहरूलाई चाहिँ यो घोषणा गर्दा के उपलब्धि हुन्छ भन्ने सोचाइमा हो। हामीले निरन्तर त्यसलाई पछ्याइराख्यौँ। केही वार्डका साथीहरूले चाहिँ करिब करिब काम 90% 95% काम सकेर पनि बालमैत्री वडा घोषणा गरेर के हुन्छ, सबै कुरो नगरपालिकाले गरिदिनुपर्छ भन्ने कन्सेप्ट राखेर कोही फलाना ठाउँमा हेर्न जाऊ भन्ने तरिकाले चाहिँ साथीहरूले चाहिँ पछाडि रहनु भएको छ। ती साथीहरूलाई अब चारवटा वार्ड 1, 2, 3 र 9 नम्बर वार्ड बाँकी रहेको छ। ती साथीहरूलाई घोषणा गर्नका निमित्त हामी यहीँबाट आग्रह गर्न चाहन्छौँ। त्यसपछिबाट धरान उपमहानगरपालिका बालमैत्री नगर घोषणा चाँडै नै हुन्छ भन्ने आशा र अपेक्षा चाहिँ म व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रममा आज मलाई पनि चाहिँ निम्त गरेर मैले यहाँ सहभागी हुने अवसर प्राप्त भएछ। म आयोजक टिमलाई र मेरा सहयोद्धा विवेक भाइ लगायत कार्य समिति सदस्य सबैलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
13 नम्बर वार्डका वडाध्यक्ष श्री नेत्र प्रसाद काफ्लेज्यू, उहाँले शुभकामना मन्तव्य राखेर बिदा भइसक्नु भएको छ। उहाँलाई मायाको चिनो वितरण गर्ने कार्यक्रम रहेको हुँदा मायाको चिनो वितरण गरिदिनुको लागि यस सभाका सभाध्यक्ष वडाध्यक्ष श्री विवेक राईज्यूलाई म अनुरोध गर्न चाहन्छु। मायाको चिनो प्रदान गरिदिनुको लागि वडाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै मायाको चिनो लिइदिनुको लागि 5 नम्बर वार्डका मनप्रसाद लिम्बूज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरिका सदस्य विकास भाटीज्यूलाई पनि अनुरोध गर्दछु। त्यसै गरी सामाजिक विकास शाखाका म्यामलाई पनि म मायाको चिनो लिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बाल सञ्जालका अध्यक्ष दिवस खरेलज्यूलाई पनि म मायाको चिनो लिनको लागि हार्दिक अनुरोध गर्दछु। र सदस्यज्यूलाई पनि मायाको चिनो लिनको लागि हार्दिक अनुरोध गर्दछु। चिनो लिइदिनुको लागि। त्यसै गरी निम्ति अधिकृत श्री गणेश प्रसाद खतिवडाज्यूलाई पनि मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र वितरण गरिदिनुको लागि अध्यक्ष। त्यसै गरी मायाको चिनो लिइदिनुको लागि वडा बाल सञ्जालका अध्यक्ष ल्याक्टिक ग्रुपलाई पनि म अनुरोध गर्दछु वितरण गरिदिनुको लागि। समारोहको प्रमुख अतिथि कोशी प्रदेश सभाका माननीय सभासद श्री यशोदा कायस्थज्यूलाई मायाको चिनो लिइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री विनोद राईज्यूलाई म अनुरोध गर्दछु। वितरण कार्यक्रमलाई म हाललाई थाती राख्दै म मन्तव्यलाई जोड्न चाहन्छु। शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नगर बाल सञ्जालका अध्यक्ष श्री दिवस खरेलज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। दिवस खरेल।
प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज महानुभाव र मेरा प्यारा प्यारा साथीभाइमा म नगर बाल सञ्जालको अध्यक्ष दिवस खरेलको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन।
सर्वप्रथम त म यहाँ आउँदा एउटा चिज चाहिँ मलाई असाध्यै खुसी लागेको छ। साना साना भाइ बहिनीहरूले यहाँ अगाडि आएर नडराइकन आफ्नो प्रतिभाहरू देखाउनु भयो। यसबाट पनि थाहा हुन्छ कि वडा नम्बर 10 का बालबालिकाहरू आफ्नो प्रतिभा क्षमता देखाउनमा कति अगाडि छन् भनेर। र म वडा नम्बर 10लाई चाहिँ विशेष धन्यवाद र बधाई दिन चाहन्छु, किनभने उहाँहरू चाहिँ 51वटा सूचक पुरा गरेर बालमैत्री वडा घोषणा गर्नेमा चाहिँ दोस्रो नम्बरमा पर्नु भएको छ धरान उपमहानगरपालिकाको। यसै गरी अब बाँकी रहेको हाम्रो 16वटा आज गरेकोसम्म 16वटा बालमैत्री वडा घोषणा भइसकेको छ र बाँकी 4वटा वडाले पनि यसबाट प्रेरणा लिएर छिटै घोषणातर्फ लाग्नुहुनेछ र हामी चाँडै धरान उपमहानगरपालिकालाई बालमैत्री नगर घोषणा गर्नेछौँ र सुनसरी जिल्लाकै सबैभन्दा पहिलो बालमैत्री नगर घोषणा गरेर कोशी प्रदेशको दोस्रो कोशी प्रदेशमा सुनसरी जिल्लालाई दोस्रो बालमैत्री जिल्ला घोषणा गर्न हामी सबै लाग्नेछौँ भन्दै आफ्ना छोटा भनाइ यही राख्न चाहन्छु। धन्यवाद।
चिनो लिइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। प्रतिनिधिज्यूलाई पनि मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनुको लागि मनिता राई दिव्य रोशनी पत्रिकालाई पनि अनुरोध गर्दछु। त्यसै गरी सागर मगर मायाको चिनो लिइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विकास चामलिङ, रश्मि श्रेष्ठ कर्पूरी न्युजको प्रति रश्मि श्रेष्ठलाई पनि मायाको चिनो लिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मायाको चिनो लिइदिनुको लागि खिलराज विश्वकर्मा ब्लास्टको प्रतिनिधिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। र नृत्य कार्यक्रम रहेकोमा म नृत्य प्रस्तुत गरिदिनुको लागि रुचि लिम्बूको एकल नृत्य प्रस्तुत गर्न शुभकामनाकै मन्तव्यलाई जोड्दै शुभकामना मन्तव्य राखिदिनु हुनको लागि सामाजिक विकास शाखा धरान उपमहानगरपालिका भुवन कुमारी राईज्यूलाई आफ्नो शुभकामना मन्तव्य राख्नको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका सभा अध्यक्ष एवं वडा नम्बर 10 को वडा अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश माननीय यशोदा कायस्थज्यू, त्यसै गरेर हाम्रो नगर प्रमुख विशिष्ट अतिथि, विशेष अतिथि नगर उपप्रमुख, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 20 वडासम्मको वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मञ्चमा आसीन अन्य अतिथिगण, नगर बाल सञ्जालको अध्यक्ष लगायत सबै भाइ बहिनीहरू, वडा बाल सञ्जालको वडा बाल सञ्जालको अध्यक्ष लगायत सबै भाइ बहिनीहरू, यो कार्यक्रमलाई सभ्य र भव्यताका साथ सम्पन्न गर्न पाल्नुहुने तपाईँ जिम्मेवार सङ्घ संस्थाका पदाधिकारी, सदस्य, टोल विकास संस्था, त्यसै गरेर सबै सबै भाइ बहिनीहरू सँगसँगै जोडिने अत्यन्तै महत्त्वपूर्ण अङ्गको रूपमा जोडिनुहुने विद्यालय, विद्यालय परिवार सबै सबैमा म सामाजिक विकास महाशाखाको तर्फबाट यहाँहरूलाई बाल मैत्री अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त 51 सूचक पुरा गर्दै दोस्रो वडा बाल मैत्री घोषणा गर्न सफल हुनुहुने वडा नम्बर 10 को वडा अध्यक्ष विवेक राईज्यू लगायत हजुरको सबै टिमलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र तमाम भाइ बहिनीहरूले जो यो कार्यका लागि अहोरात्र खट्नु भएको छ, वडा बालमैत्री घोषणाका लागि वडा बाल सञ्जालको जिम्मेवार भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पूर्व धेरै वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ। वडा बाल मैत्री घोषणा हामीले सभ्य र भव्यताका साथ सम्पन्न गरिसकेका छौँ। अबको हाम्रो कार्यभार अघि वडा अध्यक्षज्यूले पनि प्रस्तुत गरेको प्रतिवेदनमा धेरै कुराहरू आइसकेको छ। 3 वर्षीय कार्ययोजना, त्यसै गरेर 5 वर्षीय रणनीतिक कार्ययोजना बनाएर यो कार्य हामीले सम्पन्न गर्दैछौँ। हामीले अब हरेक हाम्रो गतिविधि अथवा हरेक हाम्रो योजना तर्जुमादेखि लिएर कार्यान्वयन तहसम्ममा यो मैत्रीपूर्ण सोच, मूल्य, मान्यताका साथ हामीले अगाडि बढ्नु छ। र अब आजदेखि हामीले बालमैत्री वडा घोषणा गरिसके पछाडि हरेक ठाउँ, हरेक गल्ली, हरेक बस्ती, हरेक घोषणा गर्ने वडा नम्बर 13 अहिले हाम्रो 16औं स्थानमा 16औं नम्बरमा वडा बालमैत्री घोषणा गर्ने हाम्रो 10 नम्बर वडाको वडा अध्यक्षज्यूले यस वर्षको प्रथम पनि हुनुहुन्छ अथवा यस आर्थिक वर्षको। अनि बाँकी रहेको अरू चारवटा वार्डहरू युद्ध स्तरमा भनेको एकदमै धमाधम चाहिँ उहाँहरूले आफ्नो चाहिँ 16वटा हाम्रा खुड्किलाहरू छन् र त्यसै गरेर 51वटा सूचक हाम्रो सूचकहरू छन्। ती कार्यहरूमा उहाँहरू अहोरात्र खटिरहनु भएको कुरा पनि मैले तपाईँहरूका बिचमा निवेदन गर्न चाहन्छु। हामी सम्भवतः यो आर्थिक वर्ष चाहिँ अब धेरै छैन, यो आर्थिक वर्ष नै हामी यो चाहिँ नगर बालमैत्री घोषणा गर्छौँ भनेर हामीले भन्न हुँदैन, त्यो ढाँटे सरह हुनेछ। आउने आर्थिक वर्षमा नगर बालमैत्री घोषणा गर्ने कुरामा तपाईँहरू सबै लाग्नुपर्छ। वडाले यो 10 नम्बर वडा जिम्मेवार वडाले यो आज गर्दै हुनुहुन्छ, बाँकी रहेको वडाहरूले सम्पन्न गर्नुहुनेछ। अनि नगर बालमैत्री घोषणा गर्नको लागि फेरि पनि तपाईँहरूको हमेसा साथ सहयोग र सबै सबै हिसाबले तपाईँहरूले चाहिँ त्यहाँ ध्यान केन्द्रित गर्नुपर्ने पनि छ। किनभने नगर छुट्टै होइन, वडा वडा मिलेर नगर बनेको हुँदाखेरि सबै वडाहरू जिम्मेवार ढङ्गले लाग्दाखेरि नगर नबन्ने भन्ने कुरै छैन। आज जिम्मेवार जनप्रतिनिधिज्यूहरू पनि आउनुभएको छ, यता कता केही चाहिँ कुराहरू पनि आइरहेको छ। हामी जनप्रतिनिधिज्यूहरू जो हुनुहुन्छ हिजोदेखि यो कार्यमा खटिरहनु भएको जनप्रतिनिधिज्यूहरूले यसको मूल्य मान्यता र यसको कन्सेप्ट बुझ्नु भएको छ, जो असाध्यै जिम्मेवार ढङ्गले लाग्नु भएको छ। अरू जनप्रतिनिधिज्यूहरूले पनि अरूले गरिरहेको देखेर बुझ्दै गइरहनु भएको छ। त्यसले गर्दाखेरि हामीले यो छिट्टै कार्यहरू सम्पन्न गर्छौँ र वडा बाल मैत्री घोषणा गर्ने र नगर बाल मैत्री घोषणा गर्नका लागि हाम्रो नगरको वडा नगरको चाहिँ हाम्रो अध्यक्ष लगायत हाम्रो सबै साथीहरू हुनुहुन्छ, उहाँहरू पनि अलिकति यो विषयलाई जिम्मेवार ढङ्गले लाग्नुहुन्छ। हामी आग्रह र अनुरोध गर्छौँ। र अघि पनि 15 नम्बरको वडा अध्यक्षज्यूले आफ्नो मन्तव्यको क्रममा हामीलाई त्यो बेला जसले छिटो छिटो चाहिँ वडा बालमैत्री घोषणा गर्छ उहाँहरूलाई 5 लाख इन्सेन्टिभको कुरा आएको उहाँले त्यो पनि निवेदन गर्नुभएको छ। धरान उपमहानगरले 5 लाख चाहिँ होइन, यो वडा बालमैत्री घोषणा गर्ने वडाहरूलाई 1 लाख चाहिँ यो कार्यको लागि यो कार्य सम्पन्न गर्न सहज होस् भनेर 1 लाख थप गर्ने चाहिँ हामीले चाहिँ निर्णय पनि गरेका छौँ। त्यसले गर्दाखेरि 5 लाख चाहिँ यो वर्ष आउँदैन, अर्को वर्षहरूमा चाहिँ हामीले बालमैत्री नगर घोषणा गरिसके पछाडि हरेक ठाउँमा मैत्रीपूर्ण कार्यहरू गर्नु पर्ने भएकोले हाम्रो यस्तो कामहरूभन्दा पनि अब कार्ययोजना बनाएर कार्यहरू गर्नका निम्ति चाहिँ हामी केन्द्रित हुन्छौँ। यो हामीले चाहिँ हाम्रो बाल अधिकारका विषयहरूमा हामीले बाल चारवटा पिल्लर्सहरू, चारवटा महत्त्वपूर्ण खम्बाहरू हामीले बिर्सिनु हुँदैन। त्यो बासम विषय भन्छ, त्यो चाहिँ हाम्रो महत्त्वपूर्ण हाम्रो सूत्र हो, मन्त्र हो। बाल सहभागिता, बाल बचाउ, बाल संरक्षण, यी चारवटा पिल्लरहरू छ। त्यो पिल्लरहरूलाई हामीले कहिले पनि चाहिँ बिर्सिनु हुँदैन एउटा। र अब हामीले वडा बाल मैत्री घोषणा गरिसकेपछि कुनै पनि बालबालिकाहरू हाम्रो वडामा अनाथ भेटिनु हुँदैन, कुनै पनि बालबालिकाहरू बालश्रम चाहिँ गरेको भेटिनु हुँदैन। अनि कुनै पनि बालबालिकालाई आपद विपद परे, अनाथ भए अथवा कुनै पनि त्यस्तो समस्या भए तुरन्त वडासँग तपाईँहरूले चाहिँ सम्पर्क समन्वय गरेर उहाँहरूको व्यवस्थापन पुनर्मिलनका कामहरू पनि गर्छौँ र आपदमा परेका, अप्ठ्यारोमा परेकाहरूलाई पनि उहाँहरूको चाहिँ संरक्षण, उहाँहरूको हरेक कुराहरूमा हामी वडा मार्फत नगरपालिकाले यो कार्यहरू गर्नेछौँ। र बाल मैत्रीपूर्ण सोच, व्यवहार, कार्ययोजना, कार्यान्वयनका कुराहरूमा सधैँ तपाईँ हामीले यो चाहिँ मन मस्तिष्कमा राखेर सधैँभरि काम गर्ने कुराहरूमा तपाईँहरू जिम्मेवार व्यक्तित्वहरूले जिम्मेवार ढङ्गले लाग्नुहुनेछ भन्ने कुराको अपेक्षासहित फेरि पनि यो 10 नम्बर वडा बालमैत्री घोषणा गर्नको लागि सफल हुनुभएको छ। हाम्रो विवेक सर, वडा अध्यक्षज्यू लगायत सबै टिमलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो संक्षिप्त भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।
नगरपालिका सामाजिक विकास शाखाका अब म यस शुभकामनै मन्तव्यको क्रममा जोड्न चाहन्छु।
यो समारोहको करिब करिब अन्तिम अन्तिम चरणमा हामी पुगिसकेका छौँ। शुभकामनाको मन्तव्यलाई जोड्दै धरान उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री गणेश प्रसाद खतिवडाज्यूलाई शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यस वडा नम्बर 10 लाई बालमैत्री वडा घोषणा समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश सभाका सदस्य माननीय यशोदा कायस्थज्यू, व्यासमा आसीन रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू, यस कार्यक्रमलाई सफल पार्नका लागि उपस्थित रहनुहुने सम्पूर्ण महानुभावहरूलाई एकमुष्ट अभिवादन व्यक्त गर्दछु। नमस्कार। मैले भन्नुपर्ने कुराहरू थुप्रो थिए। मलाई सुरुमा यो हलभित्र छिरेर कार्यक्रम सुरु हुँदै गर्दा आज मैले बालमैत्रीको बारेमा धेरै कुराहरू भन्नुपर्छ, म सबैलाई बालमैत्रीको कुरा धेरै सुनाउँछु भनेर कल्पना गर्दै थिएँ। मेरो बोल्ने पालो आउँदा लगभग लगभग यो कुर्सी प्रमुख अतिथिज्यूको पालो आउँदा त सम्भवतः खाली नै भइसक्छ होला भन्ने मलाई अलिकति शङ्का लागिरहेको छ। त्यसैले गर्दा म भर्खर थोरै बोल्ने कोसिस गर्छु। यदि काहीँ बढी बोलेछु भने मलाई पहिले नै क्षमा गरिदिनु होला। अर्को, मैले बोल्दै गर्दाखेरि अलिक कडै कुराहरू पनि आउन सक्छन्, आए भने पनि मलाई यहाँहरूले क्षमा गरिदिनु होला। सर्वप्रथम पहिले त धरान उपमहानगरपालिकाको यो वडा नम्बर 10 ले आज यत्रो धेरै ठुलो भव्य समारोहका बीच बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएको छ। म यस अवसरमा वडा नम्बर 10 का वडा अध्यक्षज्यू, सम्पूर्ण वडा सदस्यज्यूहरू, कर्मचारीहरू, यहाँका बाल सञ्जाल, बाल क्लबहरू, विद्यालयहरू, स्वास्थ्य संस्था, टोल विकास संस्था, सङ्घ संस्था सबैलाई म मुरी मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ। म अर्को कुरा के जोड्न चाहन्छु भने आज हामी धरान उपमहानगरपालिकाको 16औं वार्डको रूपमा वार्ड नम्बर 10 लाई बालमैत्री घोषणा गरिरहेका छौँ। यहाँहरूलाई थाहा छ कि छैन कोही? म धेरै कुराहरू वडा अध्यक्षज्यूहरूलाई सुनाउन खोज्दै थिएँ, उहाँहरू जानुभयो। 5 नम्बर वार्डको वडा अध्यक्षज्यू हुनुहुन्छ त्यो 10 को बाहेक, उहाँलाई म धन्यवाद दिँदै सुनाउँछु। मेरा कुरा अरूले पनि सुन्नुहुनेछ भन्ने कुरा म विश्वास गर्दछु। हाम्रो देश नेपालले 2047 साल भदौ 29 गते संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिलाई अनुमोदन गरेपछि 47 सालबाट सुरु भएको हाम्रो बालमैत्री अभियान आज कति भयो भन्दा 47, 57, 67, 77, 78, 79, 80, 81, 34 वर्षमा भर्खर हामी बालमैत्री यहाँ पुग्दैछौँ। अझै हाम्रा 4वटा वार्डहरू बालमैत्री घोषणा हुन बाँकी नै छन्। भने धरान उपमहानगरपालिकाले पनि सुरु गरेको 2068 सालमा नेपाल सरकारले बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति बनायो अनि 70 सालदेखि धरान उपमहानगरपालिकाले सुरु गरेको अघि यहाँहरूले सुनिसक्नुभयो। हामी 81 साल भनेको 11 वर्षमा भर्खर हामी 16वटा वार्डहरू बालमैत्री घोषणा गर्दैछौँ भने हामी यस्ता कामहरूमा कति सक्रिय रहेछौँ अथवा हाम्रा कामहरू कति जिम्मेवारपूर्ण अगाडि बढिरहेका छन् भन्ने कुरा हामी यसैबाट अनुमान गर्न सक्छौँ भन्ने मलाई लाग्छ। खैर, ढिलै भए पनि वडा नम्बर 10 ले अहिले आएर पुरा गर्नुपर्ने 51वटा सूचक पुरा गरेर बालमैत्री वडा घोषणा भयो भन्ने यहाँहरूले सुन्नु भएको छ। यसका लागि वडा नम्बर 10 फेरि पनि धन्यवादको पात्र छ। म यस क्रममा यहाँहरूलाई के भन्न चाहन्छु भने वडा नम्बर 10 आज घोषणा भइसकेपछि बालमैत्री सकियो भन्ने होइन। यहाँहरूको बालमैत्री अभियान भर्खर सुरु भयो, आजका मितिबाट सुरु भयो। किन भन्दा यो बालमैत्री भनेको बालबालिकालाई कानुनले दिएका अधिकारहरू सुनिश्चित गरेको अवस्था हो। आज हामीले के भनिरहेका छौँ भने वडा नम्बर 10 का सम्पूर्ण बालबालिकाहरूले उनलाई कानुनले दिएका अधिकारहरू पुरा भएको छ भनेर हामी बालमैत्री घोषणा गरिरहेका छौँ। तर हाम्रा बालबालिकाहरू जन्मिरहन्छन्, बढ्ने क्रम रहिरहन्छ, नयाँ बालबालिकाहरू आइरहन्छन्, तिनको पनि त अधिकार हामीले सुनिश्चित गर्नुपर्छ। त्यसैले गर्दा मैले भन्ने गरेको छु कि यो बालमैत्री अभियान भर्खर सुरु भयो। आजसम्म हामी बालमैत्री घोषणा भएका थिएनौँ।
हामीलाई कसैले केही भन्दैन थियो। तर अब आएर हाम्रो वार्डमा बालबालिकाका विरुद्ध कुनै कुराहरू भए, कुनै घटनाहरू घटे अथवा बालबालिकाका अधिकारहरूको हनन भयो भने भोलि हाम्रा पत्रकार मित्रहरूले लेख्नुहुन्छ बालमैत्री वाडामा यस्तो भयो भनेर। अब हामीसँग च्यालेन्जेस सुरु भएको छ। म भन्ने गर्छु यहाँहरूलाई, बालमैत्री बन्नका लागि के भन्छ एउटा भने, हाम्रा विद्यालयहरूले बालबालिकाहरूलाई कुनै प्रकारको शारीरिक मानसिक यातना नदिकन अध्ययन अध्यापन गराउनु पर्नेछ भन्ने त्यहाँ लेखेको छ। भोलि हाम्रा यस वाडामा भएका कुनै विद्यालयहरूमा यहाँका शिक्षकहरूले विद्यार्थीहरूलाई यातना दिनुभयो भन्ने समाचार आयो भने त्यतिखेर सबभन्दा ठुलो समाचार त्यो हुन्छ, बालमैत्री वाडामा विद्यार्थी कुटियो भनेर। यो च्यालेन्जिङ अब सुरु भएको छ। त्यसैले गर्दा म यो अवसरमा हाम्रो वाडाको वडाध्यक्षज्यू लगायत विद्यालयहरू, हाम्रा टोल विकास संस्थाहरू, बालमैत्री बाल सञ्जालहरू, बाल क्लबहरू सबैलाई सचेत रहनका लागि पनि म सुझाव दिन चाहन्छु, ताकि आगामी दिनमा हाम्रा बालबालिकाहरूले यो अधिकारलाई फेरि गुमाए भन्ने कुरा सुन्न नपरोस्। अर्को कुरा मैले अघि भन्दै थिएँ, बालबालिकाहरू जन्मिरहन्छन्, बालबालिकाहरू बढ्दै जान्छन्, हिजोका बालबालिका युवा हुँदै जान्छन्। ती जन्मिने बालबालिकाहरूलाई पनि बाल अधिकार सुनिश्चित हुनुपर्छ। हामीलाई बाल मैत्री हुनका लागि 3 वर्ष पुगेको बच्चा बाल विकास केन्द्रमा जानुपर्छ भन्छ। 5 देखि 8 वर्ष कक्षासम्म पढ्ने विद्यार्थी कोही पनि विद्यालय बाहिर हुनु हुँदैन भन्छ। अर्थात् 14 वर्षसम्मको बच्चा विद्यालय बाहिर भेटियो भने त्यो बाल मैत्री गरेको अर्थ रहँदैन। त्यस्तै गरेर स्वास्थ्यसँग सम्बन्धित हाम्रा सूचकहरू छन्। गर्भवती महिलाहरूले 225वटा आइरन चक्की खाएको हुनुपर्नेछ भन्ने छ। हाम्रा सबै गर्भवती महिलाहरूले 225वटा आइरन चक्की खानु भएन भने त्यो बालमैत्री गरेको अर्थ रहँदैन भनेको छ। हाम्रो घरमा कुनै पनि बच्चा जन्मिनु हुँदैन, सबै बच्चाहरू अस्पतालमा जन्मिनुपर्छ भनेर। त्यो बेला कोही एउटा बच्चा घरमा जन्मियो भने हाम्रो यो बालमैत्रीको अर्थ हुँदैन। त्यसैले गर्दा यो बालमैत्री हामीले आजबाट सुरु भएको छ भनेर सधैँभरि सचेत रहेर यी बालबालिकाहरूका अधिकारहरूलाई हामीले सधैँ सुनिश्चित गर्दै जानुपर्छ भन्ने म यहाँ भावना राख्न चाहन्छु। र मलाई लाग्छ वडा नम्बर 10 मा सबैजना सचेत हुनुहुन्छ। यहाँका टोल विकास संस्थाहरूले हिजो बालमैत्री वडा घोषणा गरी बालमैत्री वडा बनाउनका लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। टोल विकास संस्थाहरू हाम्रो सबभन्दा ठुलो हात हुनुहुन्छ, उहाँहरूले सधैँभरि सचेत रहिदिनुहुन्छ। यहाँका विद्यालयहरूले सबभन्दा ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, उहाँहरू सधैँ सचेत रहिरहनुहुन्छ र यो वडालाई बालमैत्री निरन्तरताका लागि साथ सहयोग दिनुहुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अर्को कुरा रह्यो, हाम्रा बाल क्लब र बाल सञ्जालहरूको सक्रियता हुनुपर्छ। अहिले बाल सञ्जाल र बाल क्लबहरूको सक्रियता छ। हाम्रा बाल बालिका भाइ बहिनीहरूले विभिन्न किसिमका हामीलाई कलाकारिताहरू देखाउनुभयो, नृत्य देखाउनुभयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। बाल मैत्री भनेकै हाम्रा बालबालिकाहरू सक्षम हुनु हो। हरेक क्षेत्रमा बालबालिकाहरू सक्षम हुनुपर्छ। कविता लेख्नमा सक्षम हुनु पर्यो, कोही कोही खेलकुदमा सक्षम हुनु पर्यो, कोही डान्समा सक्षम हुनु पर्यो, कोही गीत गाउन सक्षम हुनु पर्यो। खै बाल सञ्जालले आज बाल मैत्री घोषणा गरिरहँदा गीतै गाएन, बाल सञ्जालले कवितै भनेन। अन्य वाडाहरूमा त बाल सञ्जालले कविता पनि सुनाएको थियो। म वडा बाल सञ्जाललाई मात्रै होइन, नगर बाल सञ्जाल पनि हुनुहुन्छ यहाँ, नगर बाल सञ्जाललाई पनि यो कुरा सजेसन गर्न चाहन्छु कि बालबालिकाहरूले आफ्नो कलाकारिता देखाउने भनेका यस्तै कार्यक्रमहरूमा हो। आगामी दिनमा यी कुराहरूलाई पनि हामीले सधैँभरि अगाडि लिएर जानुपर्छ। यो बालमैत्री भन्ने अभियान कसरी आयो, किन आयो भन्ने क्रममा अहिले हाम्रो कानुनले के भन्छ भने हरेक बच्चामा तिमी प्रधानमन्त्री देख, हरेक बच्चामा तिमी विद्यालयको प्रधानाध्यापक देख, हरेक बच्चाको अनुहारमा तिमी राष्ट्रपति देख भन्छ हाम्रो कानुनले। हामीले ती बालबालिकाहरूलाई भविष्यको प्रधानमन्त्री हो भनेर आजै यो सिस्टम सिकाउनका लागि बालमैत्री आएको छ। त्यसैले गर्दा म बाल सञ्जाल र बाल क्लबहरूलाई पनि सधैँभरि सक्रिय रहनका लागि हार्दिक अनुरोध गर्दछु। अर्को मैले एउटा कुरा नभनी नहुने कुरा छ।
5 नम्बर वार्डको वडा अध्यक्षज्यूलाई साक्षी राखेर के भन्छु भने अघि धेरै कुराहरू आए। धरानका पहिलो बालमैत्री घोषणा गर्ने वडा अध्यक्षज्यूको भाषण पनि हामीले सुन्यौँ, अनि 75 सालभित्र घोषणा गर्ने 15 नम्बर वार्डका वडा अध्यक्षज्यूको भाषण पनि हामीले सुन्यौँ। तर उहाँहरूलाई एउटा कुरा मैले भन्नै पर्छ, जतिखेर उहाँहरूले बालमैत्री घोषणा गर्नुभयो त्यतिखेर 39वटा कुरा पुरा गर्दा हुन्थ्यो, तर अहिले आएर 51वटा कुरा पुरा गर्नुपर्छ, 12वटा सूचकहरू थपिएका छन्। अब उहाँहरू 12वटा सूचकमा काम कहिले गर्ने भन्ने कुरा गर्नु नै भएन। उहाँहरूले त्यत्तिकै फस्लाङ फुस्लुङ पार्नुभयो र अब 3टा वडा घोषणा गरिसकेपछि हाम्रो नगर बालमैत्री घोषणा हुन्छ भन्नुभयो उहाँहरूले। मैले त्यही बुझेँ, तर पाउनुहुन्न त्यसरी। उहाँहरूले 12वटा सूचकमा फेरि काम गरेर फेरि आफ्नो वार्डलाई रिपिट गरेर बालमैत्री घोषणा गरेर अनि मात्रै नगर घोषणा हुन सक्छ। यसैले गर्दा वडा नम्बर 10 ले 51वटा सूचकमा त पुरा गरेर गर्नु भएको छ। 51वटा सूचकमा काम गर्ने 6 नम्बर वार्ड हो, 2टा वार्ड मात्रै पूर्ण बालमैत्री भएका छन् अहिलेसम्म। हजुरहरूले यसरी बुझिदिनुपर्छ, 2टा वार्ड मात्रै पूर्ण बालमैत्री भएका छन्। हाम्रा बाँकी 18वटा वार्डमा 4वटा बाँकी नै छन् घोषणा हुन, 14वटा वार्डले फेरि पूर्ण गर्न बाँकी नै छ। वडा नम्बर 5 को अध्यक्षज्यूले पनि गर्न बाँकी नै छ, उहाँ सोच्दै हुनुहुन्छ कसरी गर्ने भनेर। अरू वडा अध्यक्षज्यूहरूलाई हामी यही सन्देश दिन्छौँ। यहाँ मैले हिजो मात्रै हाम्रो नगर बाल सञ्जालको भाइहरूसँग भेटेर सानो बात गर्ने कुरामा भनेको छु, तपाईँहरूले हरेक वार्डमा गएर अब वडा अध्यक्षज्यूलाई क्वेसन गर्नुहोस्, अध्यक्षज्यू तपाईँको बालमैत्री सम्पर्क व्यक्ति को हो, तपाईँको वार्डलाई पूर्ण बालमैत्री कहिले घोषणा गर्ने, बाँकी सूचकमा काम कहिले गर्ने भन्ने विषयमा यहाँहरूले क्वेसन गर्नुपर्छ। अनि मात्रै हाम्रो सबै वार्ड बालमैत्री हुन्छ, अनि हाम्रो नगर बालमैत्री हुन्छ। एक अर्को मेयर साहब त आइपुग्नु भएन, उहाँको शनिबार आफ्नै अभियान हुन्छ, हामी त्यतापट्टि धेरै कमेन्ट गर्दैनौँ। उपमेयरज्यू आउनु भएको थियो, उहाँ हिँड्नुभयो। मैले उहाँलाई एउटा कुरा सुनाउनु थियो, सुन्नुहोस्। के सुनाउनु थियो भने बालमैत्री हुनका लागि के हुनुपर्छ भन्दाखेरि सबै वडाहरूले आफूलाई प्राप्त कुल पुँजीगत बजेटको 15% बजेट बालबालिकाहरूलाई छुट्याउनु पर्छ। त्यो बजेट बनाउने समितिको अध्यक्ष हाम्रो उपमेयरज्यू हुनुहुन्छ। उपमेयरज्यूलाई म क्वेसन गर्न खोज्दै थिएँ, उहाँ हिँड्नुभयो। फेरि कुनै बेला गरौँला कि अध्यक्षज्यू वडाहरूले बनाएको बजेट हजुरले हेरिरहँदाखेरि बालबालिकाका क्षेत्रमा कति पैसा छुट्याएका छन् भन्ने कुरा हेर्नु भएको छ हजुरले? तिमीले 15% छुट्याएन, छुट्याएर ल्याऊ भनेर फिर्ता गर्नु भएको छ भनेर म क्वेसन गर्न खोज्दै थिएँ, उहाँ भागिहाल्नुभयो सुन्नुहोस्। तर पछि फेरि म गरौँला। र म अध्यक्षज्यूहरूलाई के हार्दिक अनुरोध गर्छु भने तपाईँहरूलाई प्राप्त पुँजीगत बजेटको 15% बालबालिकालाई अनिवार्य छुट्याउनुपर्छ र छुट्याउनु होला। वडा नम्बर 10 को अध्यक्षज्यूले अघि आफ्नो बालमैत्री भाषण, बालमैत्री प्रतिवेदन पढिरहँदाखेरि भन्नुभएको छ हामीले छुट्याएका छौँ, आगामी दिनमा पनि छुट्याउनेछौँ, यसलाई सम्झिनु होला। म यहाँहरूलाई हार्दिक अनुरोध गर्छु। अरू वडा अध्यक्षहरूलाई म क्वेसन गर्दैछु कि सामाजिक विकास महाशाखा यहाँ हुनुहुन्छ हाम्रो भुवन म्याडम, यहाँले पनि हेर्नुभएको होला। अहिले हामी बजेट कपी पल्टाएर हेरौँ त 15% होइन 2% पनि कुनै वडाहरूले छुट्याएका छैनन्। हामी कस्तो बालमैत्री बनाउँदैछौँ? बालबालिकाहरूलाई त ढाँटिराखेका त छैनौँ कतै, ढाँट्न पाइँदैन। यसैले गर्दा यो कुरा पनि मध्यनजर गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र मैले अघि भनेको थिएँ, मैले बोल्दै क्रममा अझै धेरै कुराहरू बोल्नु थियो, तर यहाँहरूको पनि समय अलि धेरै गइसकेको छ। प्रमुख अतिथिज्यूलाई फेरि उहाँका पालामा कोही नहुनुहुन्छ कि भन्ने छ। त्यसैले गर्दा मैले यिनै कुराहरू राख्दै साँच्चै बालमैत्री हामीले गरेर देखाउनुपर्छ। यो बालमैत्री भनेको हाम्रो खालि संरचना बनाउने, घोषणा गर्ने मात्रै होइन, यो भनेको हाम्रो व्यवहार पनि बालमैत्री हुनुपर्छ। हामीले हाम्रा बालबालिकाहरूलाई बालमैत्री व्यवहार गर्नुपर्छ भन्ने छ। त्यो व्यवहार हुन पनि जरुरी छ। मलाई लाग्छ यहाँहरू सबैले बालमैत्री व्यवहार गरिदिनु हुनेछ। आगामी दिनमा यो हाम्रो वडा नम्बर 10 ले घोषणा गरेको बालमैत्रीले सधैँभरि निरन्तरता पाउनेछ र बाँकी हाम्रा वार्डहरू सबैले यो बालमैत्रीको साँच्चै बालमैत्री बनाउनका लागि लागि पर्नुहुनेछ भन्ने म विश्वास राख्न चाहन्छु। तर फेरि एउटा शङ्का हजुरहरू समक्ष के राख्न चाहन्छु भने हाम्रा वडा अध्यक्षज्यूहरू 10 नम्बर वार्डले यत्रो निम्तो गरेको छ, यत्रो भव्यताका साथ बालमैत्री घोषणा गर्दैछ, उहाँहरू आएर आफ्ना कुरा प्याट्टा भनेर छोडेर हिँडिहाल्नुहुन्छ, अरूको कुरा सुन्नुहुन्न। उहाँहरूसँग यति पनि फुर्सद छैन। हेर्नुहोस्, एक दिन यति फुर्सद निकाल्न सक्नुहुन्न भने अब बाँकी त्यो वाडाले काम गर्ने कुरामा फेरि 5 नम्बर वार्डको अध्यक्षज्यू नरिसाउनु होला, हजुरलाई भनेको होइन। बाँकी जाने अध्यक्षज्यूहरूलाई यति पनि फुर्सद छैन भने उहाँहरूले उहाँहरूका वाडाका बालबालिकाहरूका लागि कसरी र के काम गरिरहनु भएको छ यसको वाच गर्ने जिम्मेवारी वडा बाल सञ्जाल र हाम्रो सिङ्गो सामाजिक विकास महाशाखालाई छ। यहाँहरूले त्यसलाई स्ट्रिक्टली वाच गरिदिनुहुन्छ भन्ने समेत हार्दिक अनुरोध गर्दै फेरि पनि यो वडा बालमैत्री हुन सफल भएकोमा वडा परिवार सबैलाई मुरी मुरी धन्यवाद दिन्छु। यो कार्यक्रममा मलाई पनि बोलाएर दुई चार शब्द राख्ने अवसर दिनुभयो, यसका लागि पनि धन्यवाद दिन्छु। र अर्को, यो वडालाई बालमैत्री बनाउने क्रममा मैले प्राविधिक सहयोग गर्ने अवसर पाएँ। अघि 13 को अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो, हामीले 13 नम्बर वार्डलाई बालमैत्री घोषणा गर्दा म यसको विज्ञ थिइनँ, हामीले रूपन्देहीबाट विज्ञ झिकाउनु पर्थ्यो। बहुत धेरै दुःख गरेर 13 र 14लाई हामीले बालमैत्री घोषणा गऱ्यौँ। त्यहाँदेखि पछि हामीले आफै सिकेर हाम्रा वार्डहरूलाई हामी आफै बालमैत्री बनाउन सक्छौँ भनेर हामीले काम गर्दै गयौँ। यो काम गर्ने क्रममा फेरि 10 नम्बर वार्डले पनि यो काम गर्ने अवसर दियो र हामीले चाहिँ यसलाई मैले सहयोग गरेर घोषणा गर्न सफल हुनुभयो। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट पनि वडा परिवारलाई मुरी मुरी धन्यवाद दिँदै मेरा छोटा भनाइहरूलाई यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद। यस कार्यक्रमका विशेष अतिथि धरान उपमहानगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री गणेश प्रसाद खतिवड़ाज्यू, उहाँले शुभकामना मन्तव्य दिएर बिदा भइसक्नु भएको छ। आइपुगेको छु। यस बालमैत्री वडा घोषणा आजको कोशी प्रदेश सभाका सदस्य माननीय श्री यशोदा कायस्थज्यूलाई आफ्ना सान्दर्भिक भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस वडाका सचिव राम पौडेलज्यू, 10 नम्बर वडाको आज बालमैत्री घोषणा कार्यक्रमका सभाध्यक्ष विवेक राईज्यू, विशिष्ट अतिथि हाम्रा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू, विशिष्ट अतिथि उपमेयर साहेबज्यू र सम्पूर्ण यहाँ व्यासमा आसीन हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, बाल सञ्जालका नगर अध्यक्ष, नगर समितिका सम्पूर्ण पदाधिकारीहरू र आमा बुवा दाजुभाइ, विद्यालयका विद्यार्थी भाइ बहिनीहरूमा कोशी प्रदेशको सभासद म यशोदा कायस्थको हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज मलाई यस वडामा यो बाल मैत्री घोषणा गर्ने भनेर जुन आज प्रमुख अतिथि बोलाउनु भयो, सम्पूर्ण 10 नम्बर वडाका वडा अध्यक्ष, कार्य समिति सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज यस वडाले आज 51वटा सूचीहरू पार गरेर बाल मैत्री घोषणा गर्नुभएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। बालबालिका भनेको हाम्रो गहना हो र भविष्यका कर्णधार हुन्। बालबालिकाहरूलाई चाहिँ हामीले सम्मान गर्न सिक्नुपर्छ। बालबालिकालाई मैत्रीपूर्ण ढङ्गले उहाँहरूलाई चाहिँ वडामा बालमैत्री घोषणा गरिसकेपछि आजदेखि तपाईँहरूको नयाँ जीवन सुरुवात हुन्छ। बालबालिकाहरूलाई स्थानीय सरकारले 2074 देखि बालमैत्री घोषणा गरेर आएको छ र अहिले भर्खरै हाम्रो गणेश खतिवडा सरले भन्नुभयो 16वटा वडा बालमैत्री घोषणा गरेको भनेर भन्नुहुँदाखेरि 14वटा वडाले चाहिँ अझै बाँकी नै रहेछ। 39वटा सूचक पार गर्नुभएको, तर दुईटा वडाले मात्रै अहिले यो 10 नम्बर वडा र 6 नम्बर वडाले पूर्ण रूपमा 51वटा सूचक पार गरेर बालमैत्री घोषणा गर्नुभएको छ। र म धेरै कुरा लामो गर्दिनँ। प्रमुख अतिथिले बोल्दाखेरि सबै खाली भइसक्यो कुर्सीहरू, त्यस कारणले तपाईँहरूले बिहान 10 बजे 9 बजेदेखि आएर त्यो हलभित्र बसिराख्नु भएछ, कति बोर भइसक्यो होला। र जुन स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार तीन तहको सरकारले नीतिगत रूपमा कार्यविधि बनाएर यो प्रदेशलाई नै एउटा बालमैत्री घोषणा गर्नका लागि हामीले यो उठान गरिरहेको यो कामहरूलाई पुरा गर्नका लागि आज नगर बाल मैत्री घोषणा गर्ने भनेर धेरै वडा अध्यक्षज्यूहरूले बोलेर गइसक्नुभयो। यो वडाको जिम्मेवारी हो, हाम्रो काम हो भनेर कसैले पनि आज स्वीकार्नु भएको जस्तो लागेन। सबैजना आफू आएर आफू बोलेर हिँडिसक्नुभयो। त्यसकारण म यहाँ सामाजिक विकास शाखाका हाम्रा प्रमुख हुनुहुन्छ भुवन राईज्यूलाई अब जतिवटा वडाले पहिला गर्नुभयो 39वटा सूचकमा, त्यो वडाले अझै पनि थपेर 51वटा पुर्याउनुपर्छ भनेर गणेश सरले भन्नुभएको छ। त्यो वडाहरूलाई चाहिँ बोलाएर सामाजिक विकास शाखाले त्यो अपूर्ण भएको वडाहरूलाई फेरि पूर्ण गर्नको लागि नगरपालिकाले बोलाएर वडा अध्यक्षहरूलाई सुझाव दिनुपर्छ जस्तो लाग्छ। र अब आउने दिनहरूमा बालबालिकाहरूलाई बजेट 15% छुट्याउनुपर्छ। सरकारले नीतिगत रूपमा निर्णय गरेर अधिकार प्राप्त गरेको बालबालिकाहरूको लागि हक अधिकार सुनिश्चित गरेर स्वास्थ्य शिक्षाको क्षेत्रबाट काम गर्नुको लागि बजेट छुट्टिएको छ। त्यो बजेट कटौती गरेर हामीले काम गर्यौँ भने हाम्रा बालबालिकालाई हामीले कसरी अगाडि बढाउन सक्छौँ? हाम्रो बालबालिका भनेको भविष्यका कर्णधार हुन्। उहाँहरूले आज हामीले मलजल गरेर हुर्काएर राम्रो शिक्षा र संस्कार दियो भने मात्रै देशलाई समृद्धिको बाटोमा लान सक्छ। त्यस कारणले सुखी नेपाली र समृद्ध नेपाल बनाउनका लागि आजको बालबालिका भोलिका कर्णधार हुन सक्छ। र हामीले आज यस वडालाई एकदमै भव्य र सभ्य रूपमा यो 10 नम्बर वडाले बाल मैत्री घोषणा गर्नुभएकोमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु कोशी प्रदेशको तर्फबाट। र आज म कोशी प्रदेशको सभासद भएर म एउटा महिला भनेर यति नै उहाँले सम्मान दिनुभयो। आज बालबालिका सृष्टि रचना गर्ने नै महिला हुनुहुन्छ भनेर उहाँले सम्मान गरेर मलाई त्यसरी नै भन्नुभएको थियो। त्यसैले आज यस वडामा पनि जसले चाहिँ नारीलाई सम्मान गर्छ त्यहाँ नै भगवान साक्षात आइपुग्नुहुन्छ भन्छ। त्यसकारण आज विवेक भाइले यहाँ एकदमै राम्रोसँगले भव्य रूपमा यहाँ वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण वडा अध्यक्षका कार्य समितिका पदाधिकारी हजुरलाई एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा मैले धेरै बोलिराख्नु पनि पर्दैन जस्तो लाग्यो। अघि नै धेरै वक्ताहरूले बोलिसक्नुभयो, मैले बोल्ने बेलामा थोरै मात्रै हुन्छ। आउने दिनहरूमा चाहिँ प्रमुख अतिथिलाई चाहिँ पहिल्यै बोल्न दिनुपर्छ जस्तो लाग्छ। आउने दिनहरूमा चाहिँ त्यसरी नै गर्नुपर्छ। जहिले पनि प्रमुख अतिथिले बोल्दा कुर्सीले मात्रै सुन्ने बेला हुन्छ। त्यसकारण झन् हामीले त अब प्रमुख अतिथिले बोल्दाखेरि धेरै कुराहरू बोल्ने कुरा छुटिराखेको हुन्छ। त्यसकारण निराश पनि हुँदो रहेछ मान्छे नभएपछि बोल्ने मन पनि लाग्दैन। अहिले गणेश सरले पनि भनिसक्नुभयो। त्यसकारण नीतिगत रूपमा निर्णय गर्ने ठाउँमा हामी त्यहाँ पुगेका छौँ। सरकारहरू, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले बालबालिकाहरूको हक अधिकार सुनिश्चित गरेको छ। त्यसकारण वडाबाट सुरु हुन्छ। वडा, नगर, जिल्ला, प्रदेश र सङ्घीय सरकारमा बालबालिकाहरूको हक अधिकार सुनिश्चित गर्दै अगाडि बढ्नुपर्छ। यही नै मेरो शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अतिथि कोशी प्रदेश सभाका माननीय यशोदा कायस्थज्यू, उहाँले सान्दर्भिक मन्तव्य राखेको छ। म चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
हामी माझ बिदा भएर गइसक्नु भएको छ। यसै गरी आज धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को बालमैत्री घोषणा कार्यक्रममा आफ्नो अमूल्य समयलाई लिएर हामी माझ आउनुहुने कोशी प्रदेशका माननीय श्री यशोदा कायस्थज्यू, अहिले मञ्चमा आसीन धरान उपमहानगरपालिकाका निमित्त प्रशासक अधिकृत गणेश प्रसाद खरेलज्यू, सामाजिक विकास महाशाखाका प्रमुख ब्याच महाशिष वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, पूर्व वडा सदस्यज्यू र बालमन्त्रीका वडा अध्यक्ष, नगरका बालमन्त्री नगरका अध्यक्षज्यूहरू, पत्रकार साथीहरू, उपस्थित सम्पूर्ण टिएलओ विद्यार्थी भाइ बहिनीहरू, स्कुलका प्रज्यूहरूलाई आज धेरै कुराहरू थियो मेरो विषयमा पनि मैले राख्नु पारेँ। मेरो भनाइहरूको लागि मेरो वडा नम्बर 10 का आफ्ना टिएलओका सम्पूर्ण पदाधिकारीज्यूहरू उपस्थित हुनुहुन्थ्यो। यस सभालाई सम्बोधन गरिरहँदा र यस बालमैत्री घोषणा आज भइरहँदा मलाई सम्पूर्ण आफ्नो तह तब्काबाट सहयोग पुर्याउनु हुने स्वयंसेविका, वडाका कर्मचारी सम्पूर्णलाई एकदमै मेरो व्यक्तिगत तर्फबाट, धरान उपमहानगरपालिका वडा नम्बर 10 कार्यालयको तर्फबाट एकदम नमन व्यक्त गर्दै हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अघि भने जस्तै अलिकति छोटो कुरामा कुरा जोड्नै पर्ने हुन्छ। हामीले धरान उपमहानगरपालिकाले हामीलाई विनियोजित गरेको रकम मध्येबाट बालमैत्री घोषणा गरिरहेको छौँ आज। त्यस अघि 15% बालबालिकाको लागि हामीले छुट्याउनु पर्ने भन्नुभयो। हाम्रा प्रशासकीय अधिकृतज्यू गणेश खतिवडाज्यूले हामीले छुट्याएका छौँ। प्रत्येक साल मेरो कार्यकाल बितिरहँदाखेरि यो दोस्रो कार्यकालमा हामीले बालमैत्री कार्यक्रमलाई र ज्येष्ठ नागरिकहरूलाई, विपन्न दलित समुदाय, विपन्न परिवारहरूलाई हामीले सरकारले तोके बमोजिम निश्चित जति हामीले पाउने एक ढिका रकमको पर्सेन्ट हुन्छ हामीले विनियोजन गरेका छौँ। यद्यपि यो बजेट विनियोजन गर्नु एकदमै सजिलो छ धरान उपमहानगरपालिकालाई। तोकेको बजेट तोक्नु भन्छ, तोकिरहेका छौँ, तोक्ने पनि छौँ, तर पाइरहँदाखेरि त्यसको 15% तोक्नु भन्नुहुन्छ उहाँहरूले, पाउँदाखेरि हामीले आर्थिक वर्ष 12 महिनाभित्रमा पाउने भनेको 7% 8% मात्र पाउँछौँ। र हामीले कसरी काम गर्ने, यो पनि हामीले वडाको तर्फबाट धरान उपमहानगरपालिकालाई एउटा उत्तर, एउटा प्रश्न गर्न चाहन्छु। हामीले पाइरहेको बजेट किताबमा मात्र आउने हो कि एउटा पानामा रातो किताबमा चढेर आइरहेको हुन्छ? त्यसको आज वैशाख 22 गते बितिरहँदाखेरि 100मा 48%, 47% बजेट मात्र निकासा भइरहेको छ। त्यसमा पनि धरान उपमहानगरपालिकाले ध्यान दिनुहुन्छ भन्ने पूर्ण विश्वास राखेको छु र जानकारी गराउन चाहन्छु। हामीले पाइरहँदाखेरि, तोकिरहँदाखेरि अध्यक्षज्यूहरूलाई अङ्कित गरेर सबै कुराहरू हामीले जिम्मेवारी वहन गरिरहँदाखेरि पाउने हक अधिकार हामीले पनि 100मा 100% पाएका छैनौँ भन्ने कमी महसुस गरिरहेको म जानकारी गराउन चाहन्छु। यद्यपि यो कुराहरू हामीले बलजफ्ती रूपमा हामीले आफ्नो वडालाई, आफ्नो वडाको बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग, दुर्व्यसनमा लागेका सङ्क्रमित भएका व्यक्तिहरूलाई धरान वडा नम्बर 10 ले युवा वर्गमा, महिला वर्गमा काम गरिरहेको पनि जानकारी गराउन चाहन्छु। अब आउने दिनहरूमा धरान उपमहानगरपालिकाले किताबमै मात्र बजेट दिने हो भने धरान उपमहानगरपालिका वडा नम्बर 10 को तर्फबाट त्यो किताब चाहिँ हामी लिन चाहन्नौँ, नगरपालिकामा राख्नुहोला। हामी हाम्रो आएका हाम्रा टिएलओबाट सहयोग भएका कुराहरूले, आर्थिकहरूले हामी आफ्नो वडालाई सञ्चालन गराउन सक्छौँ भन्ने लाग्छ। हामीले नगरपालिकासँग आज मेयर साहबलाई निमन्त्रणा गरेको थियो विशिष्ट अतिथिमा, पटक पटक फोन गरे, उहाँको फोन स्विच अफ छ। उहाँले धन्यवाद दिनुभयो। धरान उपमहानगरपालिका वडा नम्बर 10 को बालमन्त्री घोषणाको लागि धन्यवाद शुभकामना अध्यक्षज्यू भन्नुभयो। कार्यक्रममा आउँछु भनेर उहाँले बाँचो बनाउनु पनि बोल्नुभएको थियो, तर आज उहाँको उपस्थिति रहेन। यसमा म एकदमै दुखी, एकदमै आक्रोश व्यक्त गर्न चाहन्छु। भने जस्तै उपमेयर साहबको पनि आफ्नै तौर तरिकाले आफ्नो कार्यक्रम हुन्छ। आज शनिबारको दिन हामीले अध्यक्षज्यूहरूले बोलेर जानुभयो, अध्यक्षहरू निकै बिजी हुन्छ। म आफै वडा अध्यक्ष भएको हैसियतले धेरै काममा, धेरै बैठकहरूमा, कार्यक्रमहरूमा हामीले छोटो छोटो समय दिँदै दिनमा 4-5वटा बैठकहरू पनि हामीले धाउनुपर्ने हुन्छ, जानुपर्ने हुन्छ। तर आजको यो बालमैत्री घोषणा गरिरहँदाखेरि कार्यक्रम कुन दिशाको हो, कार्यक्रम के खालको कार्यक्रम हो भनेर पनि वार्ड अध्यक्षज्यूहरूले, नगर प्रमुखहरूले, उपप्रमुखहरूले यो बुझ्नु जरुरी छ। यो हाम्रो धरान उपमहानगरपालिका वार्ड नम्बर 10 को मात्रै बालमैत्री घोषणा होइन। हामीले आज 16औं बालमैत्री घोषणा गरिरहँदाखेरि 15 वडादेखि 16 वडामा हामी प्रवेश गरिरहँदाखेरि र 51वटा सूचक हामीले पुरा गरिरहँदाखेरि दोस्रो नम्बरमा वडा नम्बर 10 परेको छ। हामीले वडा बालमैत्री घोषणा गरेनौँ भने धरान नगरपालिकाको पनि बालमैत्री, धरान नगर बालमैत्री घोषणा हुन सक्दैन। हामीलाई साथ सहयोग धरान उपमहानगरपालिकाका अभिभावकज्यूहरूले अभिभावकले हामीलाई साथ सहयोग दिएन भने भोलि वडाका हामी समन्वय गर्ने वडा अध्यक्षज्यूहरूले पनि कार्यक्रममा सोच्ने बेला आएको छ। चेतावनीको रूपमा लिनुहुन्छ भने हामीले जहिले पनि धरान उपमहानगरपालिकाभित्र हाम्रो वडाका, हाम्रा योजनाका, हाम्रा विकास पूर्वाधारका कुराहरू, विकासका योजनाहरू ल्याइरहँदाखेरि नगरपालिकाको एजेन्डामा किन आउँदैन भन्ने बारम्बार मैले कार्यपालिका बैठकमा यो कुराहरू उठाइरहेको छु। यदि भोलि नगर प्रमुखले साँच्चै नै आज उहाँले मेरो सोमबार भन्नुहुन्छ, शनिबारलाई शुक्रबारलाई सुधारबार भन्नुहुन्छ, हामीले पनि देखेका छौँ सोमबार के हो, सुधारबार के हो भनेर हामीले पनि बुझेका छौँ। यस्तो आवश्यकता वाडालाई अगुवा जस्तो मान्छे नआउँदाखेरि, व्यक्ति नआउँदाखेरि एकदमै म दुखी र आक्रोश पनि व्यक्त गर्न चाहन्छु धरान उपमहानगरपालिकाका प्रमुखलाई। यदि भोलि धरान उपमहानगरपालिकाको प्रमुखज्यू धरान वडा नम्बर 10 मा आउँदाखेरि समन्वय गर्ने कि नगर्ने, त्यो बेलामा वडा अध्यक्षले हातेमालो गर्ने कि नगर्ने भन्ने कुराहरू पनि यसै आजका मिडियाबाट प्रत्यक्ष प्रसारणबाट रेकर्ड छ भने उहाँको कानसम्म, उहाँको दिमागसम्म, मनसम्म पुगोस् भन्न चाहन्छु। यसरी हामीले दुःख गरेर आजको यो भव्य समारोह गरिरहँदाखेरि पनि बालमन्त्रीको अधिकारको कुराहरूमा 15% बजेट भन्नुभयो, तर वार्डमा 15% होइन 1% बजेट पनि छैन, शून्य बजेट छ। यो आजको हाम्रो वार्डले कसरी यो यत्रो भव्य कार्यक्रम गरिरहेको छ, कहाँदेखि आर्थिक जुटाइरहेको छ भन्ने पनि हामीले एकदमै टिएलओबाट आएका आशा अपेक्षाहरूदेखि लिएर कार्यक्रमहरूदेखि लिएर यो बालमैत्री घोषणा पनि एक नम्बर वाडामा पैसा छैन र पनि हामीले तन मन धन सबैको आर्थिक नैतिक सहयोगबाट हामीले यो आज हामीले कसरी सञ्चालन गरेका छौँ, सहयोग भएर चाहिँ हामीलाई यहाँ कार्यक्रममा हामी उपस्थित भएका छौँ भन्ने पनि जानकारी गराउन चाहन्छु। हामीलाई ब्रिटिस गोर्खा भूतपूर्व सैनिकले आजको यो हल व्यवस्थापन समितिमा हामीलाई निःशुल्क उपलब्ध गराएको छ, ताकि वार्ड नम्बर 10 बालमैत्री घोषणा गरिरहँदाखेरि हामीले निःशुल्क हल हामीले व्यवस्थापन पाएका छौँ। त्यसै गरी चञ्चल कुकलाई पनि म धन्यवाद दिन चाहन्छु। मेयर उपमेयरलाई त धन्यवाद के दिइराख्नु र चञ्चल कुकलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँले यत्रो हामीलाई टेन्टका यो कुर्सी अहिले हाम्रा खानाहरू बनाइरहँदाखेरि उहाँले पनि हामीलाई धेरै सहयोग गर्नुभयो। एउटा चञ्चल पनि उपस्थित छ हामी चाहन्छौँ, तर हामीमा हाम्रो अभिभावकहरू नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू उपस्थित हुनुहुन्न, उहाँहरू बोलेर गइसक्नु भएको छ। वार्ड अध्यक्षज्यूहरूको आफ्नो काम व्यस्तता धेरै हुन्छ, म बुझ्छु। अध्यक्षज्यूले धेरै समय दिइराख्नुपर्छ, दिइरहँदाखेरि बसिरहनु सक्दैन। अहिले धरानमा चलेको हाहाकार पानीको समस्याहरू लिएर धेरै वार्ड अध्यक्षज्यूहरू आफ्नो टोलमा, आफ्नो चोक लाइनतिर पानीको ट्याङ्करदेखि पानी बाँड्नको लागि भनेर पनि मलाई जानकारी गराएर बिदा मागेर जानुभएको छ। त्यसै गरी आज यस सभामा धेरै कुराहरू थिए भन्न, तर्क वितर्कहरू राख्न धेरै मन थियो। यो बालमैत्री घोषणा गर्ने दुःखमा एकदमै एकाउन्नवटा सूचक पुरा गरिरहँदाखेरि हामीले दिनरात नभनिकन घर दैलो गर्दै घाम पानी नभनिकन यो सूचकहरू पुरा गर्ने हाम्रा सबैभन्दा मभन्दा पनि हाम्रा सामाजिक परिचालिका कर्मचारीहरू, हाम्रा स्वयंसेविका दिदीहरूलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। म भनेको एउटा वार्डको अध्यक्ष, एउटा सभाध्यक्ष भएर बस्ने, मैले निर्देशन गर्ने, मैले आफ्नो यो गर्नुहोस् त्यो गर्नुहोस् जिम्मेवारी पुरा गर्नुहोस् भन्ने एउटा निर्देशन दिने व्यक्ति मात्र हो। तर उहाँहरूले नखरिदिनु भएको भए उहाँहरूले वडामा सबै कुराहरू सूचकहरू पुरा नगरिदिनु नभएको भए, बैठकहरू नियमित नराखिदिएको भए आज हामी यस सभामा उपस्थित हुने थिएनौँ। त्यसरी नै हाम्रा गणेश सरले यस वडालाई पहिलो प्राथमिकतामा राखेर उहाँले गरेको सबै हामीले बुकलेटहरू हाम्रो आजको कार्यक्रममा सञ्चालन भएको यो कुराहरू चाहिँ सबै उहाँले हामीलाई प्रस्तुत गरिदिनु भएको छ, हामीलाई साथ सहयोग दिनुभएको छ। गणेश सरलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज टेलोका सम्पूर्ण हाम्रा दिदीबहिनीहरू सबैभन्दा बढी हाम्रो धरान 10मा टेलोमा 8वटा टेलो रहिरहँदाखेरि 50% भन्नाको मतलब 4जना महिलाहरू टेलोका अध्यक्ष हुनुहुन्छ, 4जना पुरुषहरू हुनुहुन्छ। वार्ड नम्बर 10मा सबैभन्दा बढी सहभागिता जनाउने हाम्रा दिदीबहिनी, महिला दिदीबहिनीहरू हुनुहुन्छ। उहाँलाई पनि हौसला होस्, उहाँहरूले महिला भएर पनि समाजमा आफ्नो टोल छिमेकमा आफ्नो वडामा के गर्नु सक्नुहुन्छ, उहाँलाई हौसला स्वरूप हामीले आजको यस कार्यक्रममा प्रमुख अतिथि महिलालाई नै ल्याउने एउटा जमर्को बसेर महिला नै प्रमुख अतिथि बनाएर ल्याएका छौँ। चाहेको भए मैले पनि सक्थेँ होला माथिदेखि मन्त्री ल्याउनको लागि, चाहेको भए पुरुषहरू ल्याउनु सक्थ्यो होला, तर महिला हाम्रो वडामा धेरै 100% महिला दिदीबहिनीहरू, भाउजूहरू, दाईहरू, श्रीमती भाउजूहरू, बुहारीहरू, दिदीहरू सबै यहाँ हुनुहुन्छ। सबैको नाम पनि कन्ठै छ मलाई, आफ्नो वडाका मान्छे दिदीबहिनी, बुहारी, भाउजूहरूको होइन। तर स्थानमा वडालाई काममा साथ सहयोग दिइरहने हुँदा दिदीबहिनीहरूले के गर्नु सक्छ भनेर चाहिँ एउटा ऊर्जा होस्, मिलोस् भनेर हाम्रो आदरणीय दिदी यशोदा दिदीलाई आज हामीले प्रमुख अतिथि बनाएर ल्याएका छौँ। हाम्रो कार्यक्रमलाई सभ्य र भव्य तरिकाले लास्टसम्म बसेर बस्नुहुने आजको प्रमुख अतिथि यशोदा काँसज्यू, गणेश सर, सामाजिक विकास शाखाका प्रतिनिधिज्यू लगायत सम्पूर्णलाई एकमुष्ट रूपमा हृदयदेखि धन्यवाद दिँदै हाम्रो अहिले यहाँ भर्खरै खाजाहरू तयार भइसकेको छ। हाम्रा यो बजेटमा गणेश सर भन्दै गर्नुहुन्छ, हाम्रो यो आज बालमैत्री घोषणा गरिरहँदा हाम्रो बालमैत्री र वडाका टिएलओ र कर्मचारीहरूको अवलोकन भ्रमण पनि छ। त्यसमा हाम्रो बजेट विनियोजन भएको छैन, त्यसलाई पनि चाँडोभन्दा चाँडो तपाईँले कसरी हुन्छ सहकार्य गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। र आजको यस सभालाई सबैलाई एकदमै हृदयदेखि धन्यवाद दिँदै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। जय धरान। नमस्कार।